Hunger's never gonna die. Death comes to you without a siren and kiss your ass with the last goodbye. मध्यराती आफ्नै साथी, एक्लोपनले एक्लो मनलाई बाँधी।
Yes. Alright, what's up, guys? What's up? What's up? We're back in our studio. अनि हाम्रो पडकास्ट चाहिँ अब बल्ल सुरु भएको अवस्था। सो आजको हाम्रो guest, we are bringing those people who have like talent, and these guys are amazing, like तर उनीहरूको पपुलारिटी चाहिँ मार्केटमा भएको छैन। सो तपाईँहरूले कतिजनाले सुन्नु पनि भएको होला, his struggling होइन artist, and we are bringing एउटा नयाँ होइन नयाँ जोस, एउटा जाँगर। Let's welcome Kabir Rit है त। Welcome him, please come.
A okay, अरे वा दाइ, सुत्नु चाहिँ कहाँ सुत्नुहुन्छ हजुर? यहीँ? ओहो है।
That's my bed.
Okay.
अनि I think we are in focus. मैले अलरेडी सेटअप गरिसकेको छु।
ओके, तबला चाहिँ कसले बजाउँछ दाइ?
म आफै।
ए हो है।
एक्चुली मैले तबला धेरै पहिला नै स्टार्ट गरेको हो।
हजुर।
अनि तर बिचमा चाहिँ के भयो भन्दाखेरि लाइक टाइम दिनै नपाउने होइन, अनि त्यति म्युजिकमा तबला भन्दा पनि फोकस गिटारलाई नै भयो।
ए ओके, मेरो पनि त्यस्तै हो दाइ। त्यो भाइ आइरहेछ नि त्यहाँ बाहिर मसँग, त्यो केपास छ नि, चिन्नुहुन्छ है केपास?
अँ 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 केपास, अँ।
केपासकोमा रेकर्ड गरिरहेको थियो त्यसले। अनि म साइडमा बसिरहेको थिएँ, अनि बस्दै बजाउँदै यिनीहरूले एउटा म्युजिक बनाएको छ, यसको ऱ्याप हान्दै रहेछ।
ए।
अनि बसिरहेको थिएँ, फ्लुट थियो क्या त्यहाँ छेउमा, कसैलाई आइडिया छैन क्या।
अँ।
म चाहिँ यत्तिकै अल्छी ल्याएर पर्खिनु पऱ्यो र बिस्तारो ल्याएर तुरु त्यो बसिरहेको म्युजिकमा हान्दै थिएँ कि खै कहाँबाट केपास सुनेछ, ब्रो यो हान्देऊ न यहाँ भन्यो क्या दुईजनाले आएर।
अँ। अँ।
मैले फ्लुट बजाइदिइरहेको छु क्या दाइ त्यसको म्युजिकमा हुन्छ नि।
साँच्ची नै हो र?
अँ भने।
You're a flutist as well?
अँ, त्यो अलिअलि, त्यस्तो साह्रो त्यो प्रोवाला त होइन, तर जस्तो हामीले यो हिपहप बिटहरू बनाउँदाखेरि सानो सानो क्लिपहरू हाल्छ नि दाइ, त्यो खालको चाहिँ I can do या।
अँ।
यसो एक दुईवटा जाम गरेर पिसेसहरू चाहिँ हान्न सक्छु क्या म, पुरै होल लङ भन्दा पनि रिफहरू जस्तो हुन्छ नि, सर्टन पिसेसहरू एक्सिडेन्टल अनि हान्दै चाहिँ कस्तो दामी भएको छ, त्यसो आउँछ होला एक दुई दिनमा।
ए ए हो र? ए ए ए। अहँ। अँ। एक्चुली म चाहिँ रियल ब्याम्बो फ्लुट भन्दा पनि I do play like recorder क्या।
हजुर। ओके।
रिकर्डर चाहिँ एउटा व्हाइट किसिमको हुन्छ, अनि I'll show you that.
Okay.
So welcome Kabir Rit and हाम्रो क्याम्पर पडकास्टमा, क्याम्पर हाउसमा।
नमस्ते सबैजनालाई, thank you so much दाइ।
मैले अघि मैले अलिकति भनि पनि सकेँ।
हजुर।
सो एक्चुली यो टेबल चाहिँ हाम्रो एकदमै बेसिक सेटअप हो।
Okay.
You can C like दुईवटा तबला अनि होइन सान्टा क्लजमा अड्काएर राखेको छु। We are like हुन्छ नि, हामीले एकदमै कोसिस गरिरहेको छौँ केही गर्नको निम्ति। So I already told you like हुन्छ नि कि why not those famous people in my podcast भन्दाखेरि चाहिँ I want to bring एउटा ट्यालेन्ट होइन।
ओके।
साँच्ची नै अघि ब्रदरले सानो एउटा भनिरहनु भएको थियो, लाइक हुन्छ नि, so we are not prepared like what to speak next भनेर, तर we are randomly here होइन त ब्रदर?
ए ओके, या त्यो भन्नाले यस्तो life is like this हुन्छ नि, हामीले जिन्दगी नै धटारो जस्तो त हो दाइ, कहिले ठाउँमा लाग्छ कहिले ठाउँमा लाग्दैन होइन।
अँ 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 अँ। सो यो
अनि अब this is how it goes खासमा त्यो भने।
हो नि, हो नि, हो नि, True true man. So
Even like त्यो हामीले बनाइरहेको आर्टको कुराहरू जस्तै म्युजिकको कुराहरू जे पनि त्यो चिजहरू पनि यसरी नै बनिरहेछ क्या, लाइक this हुन्छ नि।
of course, of course हो।
This is a way I think, किन त्यो धेरै प्लान गरेर हुन्छ नि त्यो सबैभन्दा पनि र चिज नै अलिकति राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई।
हो नि, हो नि। सो केही एउटा ब्रदरको सङबाट हामी उ गर्ने, लाइक अलिकति will be just jamming है।
ओके हुन्छ दाइ।
आम not that मैले अहिलेसम्म सुनेको पनि छैन, तर ब्रदरले अघि दुई लाइन सुनाउनु भएको थियो, सुन्दाखेरि चाहिँ मलाई अलिकति सकिन्छ कि जस्तो लाग्यो।
हजुर।
Let's try.
Okay, कुन चाहिँ दाइ?
त्यो अघि नै
मैले हानिरहेको
रिकर्डिङ भयो होइन त्यो सङ?
अँ भइसकेको छ मतलब यो Okay, एउटा
Can we listen little bit, just little bit? I don't mind if it's copyright. I mean, you can claim me, doesn't matter.
Okay okay दाइ, that's your greatness.
ल अह
अनि के अरे भनेपछि म सानो क्लिप मात्रै हान्छु है त म।
ल ल।
ओके, आजभोलि च्याउसरी ऱ्यापर, सहर बजार गली गली गाउँभरि ऱ्यापर, कहाँबाट आएस् त जङ्गली ऱ्याप हान्छ मन परी, लाइन लाएर हान्नु पर्ने झापड।
केटाहरूको के साह्रो हल्ला हो, के साह्रो हल्ला हो, मुख छाडेर हेर देश पुरै हल्लायो, प्रदूषण बढायो, मेरो देश पुरै गनायो, छ्या, nobody doing like us, I scream like curse, तेरो पारा नै पचेन, अह अह, ऱ्याप हान्ने सक्दैनस्, अह, तैँले हानेकै भएन। होइन, के लाग्छ भाइ तँलाई ऱ्याप हान्न सजिलो? चाकहरू हल्लियो, तिग्रानी बलियो, छाला क्या टल्कियो, गीत यसै चलिगयो, ऱ्यापर नि बनियो, हँ, यसरी गाह्रो छ हो, कलियुगको कविहरूको सिकिस flow, I do it for my अर्को जेनेरेसन, मेरो भाइ बहिनी, I don't do it for the hoes. कसरी दिन्छ तँलाई तेरो आत्माले जे फेरि बोल्दैछस् बिटमा? के बोला भाइ, त बेस्याले गर्दा पो नेपाली ऱ्यापर्सको बिल्ला। Yeah, it's like this.
Hey, going good है ब्रो।
It's coming soon.
लाइक कसरी छ यो फ्लो ब्रो? मतलब it is go with the म्युजिकसँग छ कि कुनै ट्र्याप बिटमा अर?
म्युजिकसँगै छ दाइ, भनेको स्पेसिफिक यसकै लागि म्युजिक बनाएको थियो क्या हामीले।
ए,
यो सङको यस्तो छ क्या दाइ, खासमा यो अहिले जुन सङ छ नि, यो अस्ति नै फोसिल भन्ने एकजना producer.
Fossil brother, yeah, I know him. अङ्कितको पनि मैले देखेँ भने चिन्छु ब्रदर।
काफी छ। दाइसँग म खोइ कताबाट कनेक्ट हुन आइपुगेँ, हुन्छ नि।
ए, ओके।
आर्टिस्टिकली हामी रिसेन्ट कुरा हो क्या, कनेक्ट हुन आइपुग्यो। अनि फोसिल ब्रोको चाहिँ, उहाँले चाहिँ, फोसिलले चाहिँ म्युजिक बनाइदिनु हुँदो रहेछ अङ्कित दाइलाई। दाइले मलाई एउटा चिज पठाउनु भएर हामी दाइको चिजमा काम गर्दै थियो। गर्दा गर्दै फोसिलको अरू म्युजिकहरू सुन्दाखेरि मलाई यो ट्र्याक मन पऱ्यो क्या, एउटा ट्रिप भन्ने ट्र्याक छ क्या। अनि मैले हो त्यो ट्र्याकमा चाहिँ मलाई ओभर मन पऱ्यो, मैले गीत लेखिहालेँ। अगाडि कस्तो भएको थियो नि, जो प्रोड्युसरसँग पनि म्युजिक मन पऱ्यो भने मैले गीत बनाएर मैले लिन्छु ल भन्दा पाइरहेको थिएँ क्या मैले त्यति बेलासम्म। त्यही हिसाबले मैले गरेँ। भरे अन्तिममा फोसिलले मलाई बेच्न मिल्दैन यो भन्नुभयो क्या।
ला हो र?
गीत बनिसकेको छ क्या दाइ, भिडियो पनि खिचिसकेको थियो क्या हामीले।
ए हो।
अनि त्यसपछि फेरि त्यही भिडियोको बेसिसमा चाहिँ केपासकोमा आएर फेरि लु ब्रो, यस्तो यस्तो भयो, म्युजिक बनाउनु, उसले म्युजिक बनायो। अनि स्पेसिफिक यही ट्र्याकको लागि म्युजिकै बनाएको छौँ हामीले। अनि यो रेकर्ड गरेर भिडियो सिडियो गरेर फाइनल भइसक्यो हो क्या खास।
त्यसैले तपाईँहरूले अहिले गिटारमा सुनेको चाहिँ जस्ट हामीले एउटा टाइमिङलाई क्याच गर्न खोजेको मात्रै हो। This is not music. Music recording भइसक्यो, अब रिलिज हुन्छ, होइन?
हजुर दाइ, यो विक चाहिँ अपलोड हुन्छ हाम्रो।
सो कहाँनिर चाहिँ मान्छेले अहिले भेटाउन सक्छ? यो च्यानलमा?
यसलाई मेरो अफिसियल च्यानलमा भेटाउन सक्छ। मेरो अफिसियल च्यानल चाहिँ कबि रेथ भनेर छ, होइन?
How do you spell, please?
KABI Kabi space WRAITH, Kabi Raith.
We'll definitely put in description मा पनि, सो that तपाईँहरूले चेक गर्नु होला।
ओके। ट्र्याकको नाम चाहिँ के साह्रो हल्ला हो।
आमामामा।
ट्र्याकको नाम चाहिँ के साह्रो हल्ला। अनि कबि रेथको अफिसियल च्यानलमा, yeah, you can get it.
So guys, मलाई अघि सुन्ने बित्तिकै मलाई अति नै बबाल लागेको भएर it's really like हुन्छ नि, अब ऱ्यापरहरूसँग लाइन्स त त्यही हो, तर ऱ्यापरले कसरी त्यसलाई पुट गर्छ भन्ने कुरामा चाहिँ, होइन, त्यसको लागि त्यसलाई प्रायोरिटाइज गरिन्छ, त्यसलाई इम्पोर्टेन्स दिइन्छ। सो मलाई लागिरहेछ कि यो एकदमै नयाँ किसिमले आइरहेको छ। So definitely you guys can check after 1 week पछि, होइन?
Yeah. Stay tuned.
So कबि रेथ, हामी के के कुरा, हामी लाइक हुन त ऱ्यान्डमली भेटेको छौँ, अनि लाइक केबाट हामी कुरा स्टार्ट गरौँ त, please? Are you comfortable there?
Yes, yes, हुन्छ दाइ।
Yeah, please feel free है। त्यस्तो खतरा चेयर त छैन, तर पनि।
नो वरिज दाइ। मैले भनेन, मलाई हुन्छ नि, I love simplicity. Even मेरो जिन्दगी नै त्यसरी चलिरहेको छ दाइ।
Thank you so much.
यसमा केही समस्या छैन, हामी बस्न पाइरहेको छ दाइ। This is हुन्छ नि, यत्रो छ त, जोन छ यहाँनिर, माइक्रोफोन्स, we have got everything, हुँदैन?
हो नि।
अनि अझ योभन्दा बाहेक उहाँ त्यहाँ अडियन्सहरू पनि हुनुहुन्छ क्या फेरि। अनि हामीलाई हुन्छ नि।
Thank you, thank you.
होइन दाइ, यो कुर्सीको एकछिन बस्ने पातलो भएर के भयो त, हामीसँग यति धेरै चिजहरू छ क्या।
True, of course, man.
We're so rich, bro.
होइन?
अब कुरा गर्ने कुरामा त जहाँबाट स्टार्ट गरे नि हुन्छ। Yeah.
How long it's been that you're struggling यो म्युजिक फिल्डमा?
म्युजिकमा दाइ, म्युजिकसँग खास मेरो रिलेसन यस्तो छ दाइ, म सानो हुँदाखेरि त्यो बच्चा बेलामा बाबा आमा भन्न सिक्छ नि पहिलो पहिलो शब्दहरू। मैले त्यति बेलैदेखि नै कस्तो भयो भने त, अब हामीले त मान्छेहरू भनेको हामीले जे सुन्यो, म जिन्दगीभरि नेपाली ल्याङ्ग्वेज मात्रै सुनेर बसेको छु भने मलाई नेपाली ल्याङ्ग्वेज बाहेक अर्को ल्याङ्ग्वेज आउँदैन नि त दाइ।
आउँदैन।
हामीले जे इनपुट भएको छ त्यो आउटपुट निस्किने हो नि त।
हो, हो, हो।
बच्चा बेलामा बाबा आमा भनेर सिकाउँदै गरेको बेलामा हामीले जे जे सिकाएको छ त्यो त्यो चिजहरू त सिक्दै आउने हो नि। जे जे सुन्छौँ हामीले जे जे सुन्छौँ त्यही इमिटेट गर्दै आउने हो नि त।
त्यही रिपिट गर्छौँ लाइफमा। True.
मेरो बाबा ममलाई नै थाहा छैन, मेरो बाबा मम चाहिँ म्युजिक एकदम लभ गर्नुहुन्थ्यो अनि गजल सुन्नुहुन्थ्यो क्या मेरो बाबा चाहिँ। अनि मैले थाहा पाउने हुँदादेखि दाइ, त्यो बाबा आमा भन्न सिकाउँदै थियो नि, त्यो सँगसँगै बाबा ममलाई थाहा भएन, तर मैले अर्को एउटा साउन्ड पनि सुनिरहेको थिएँ क्या त्यति बेलै। त्यो चाहिँ गजलहरू हो क्या दाइ।
Oh, wow.
बाबा ममले चाहिँ मलाई सुनाउनलाई बजाउनु भएको होइन त्यो, तर मेरो घरमा त्यो बजिरहेको हुन्थ्यो दाइ। अनि मेरो त्यो ब्रेन बिस्तारै केटाकेटीबाट डेभलप हुँदै बाबा, आमा, नानी भन्न सिक्दै गर्दाखेरि नै अलरेडी त्यो म्युजिकको चिजहरूले मलाई इम्प्याक्ट पारिसकेको रहेछ क्या दाइ। त्यो चाहिँ मलाई पछि टिनेजमा आइपुगेर फिल भयो, रिकल गरेँ मैले। तर म त त्यहाँबाट सुरु भइरहेको थियो मेरो म्युजिकको जर्नी दाइ।
भनेको बाबा आमा भन्न सुरुमा सिकिन्छ नि, बुझ्नुभयो नि है?
I get you, man. I get you. एकदम sense of timing, sense of music चाहिँ साँच्ची नै चाइल्डहुडदेखि नै हुनुपर्छ।
Oh, yeah.
मेरो लाइफमा चाहिँ मैले सुनेको, my grandfather used to play tabla रे।
ओके।
मैले देख्न चाहिँ देखिनँ, तर my granny used to say। अनि सायद त्यो नै म्युजिकको ब्लड ममा आएको हो कि, होइन?
होला जस्तो लाग्छ, हो, त्यही भनेर।
त्यस्तो लाग्छ क्या।
अब हामीलाई जे चिजहरूले इम्प्याक्ट पारेछ भने नि, जे इनपुट भयो त्यही आउटपुट निस्किने त हो। अनि अब मेरो इनपुटमा त्यो गजलहरू रिपिटेडली बजिरहन्थ्यो क्या दाइ। त्यो मैले सुन्छु भनेर होइन क्या, त्यो आफै बजिरहन्थ्यो क्या। म हुर्किँदै जति हुन्छ नि म्याच्योर हुँदै गएँ, केटाकेटीमा पनि हुँदै जाँदा त्यो जहिले बजिरहेको थियो क्या दाइ। त्यो मलाई कसैले सिकाउनै परेन, मैले जहिले सुनिरहेको थिएँ कि म त्यो चिजसँग यत्तिकै हेबिचुएटेड थिएँ क्या।
परेन। हो।
अनि पछि आफू टिनेजमा आइपुगेर बाबाको कविताहरू देख्दाखेरि त्यो मलाई एकदमै यो ल्याङ्ग्वेजहरू, अब एडल्ट मान्छेले लेखेको कविता हुन्छ नि, एउटा साहित्यकारको त वर्ड्सहरू कन्टेक्स्ट बुझ्न गाह्रो हुन्छ नि त। मलाई त्यो गाह्रो भइरहेको थिएन क्या दाइ। म 8-9 वर्षको, 9-10 वर्षको हुँदाखेरि त्यो चिजहरू देख्दा हुन्छ नि, म फिल गर्न सक्थेँ क्या के भन्न खोजिरहेको बाबाले भनेर। अलरेडी हेबिचुएट भइसकेको थिएँ रहेछु क्या म।
है है।
अँ भने दाइ, हो त्यस्तरी। अब चाहिँ त्यो रियलाइजेसन चाहिँ लेटली भयो। तर अहिले यति बेला याद गर्दै गर्दाखेरि मैले अब यो क्वेसन आइरहन्छ, कहिलेदेखि सुरु गरिस् हुन्छ नि। अब मेरो चाहिँ स्टार्टिङ पोइन्ट त्यही हो दाइ। मैले यो दिनदेखि अब म्युजिक गर्छु, म गीत गाउँछु भनेर भएको भन्दा पनि हुन्छ नि, I have been living music जस्तो लाग्छ क्या।
एकदम ट्रु, भेरी। मलाई साँच्ची नै यो कुराले किन छुन्छ भन्दाखेरि चाहिँ मैले पनि जानी नजानी रेडियोमा बजेको गीतहरूलाई मैले रिपिट गर्दो रहेछु। जस्तै के अरे, मलाई नसोध भन्ने गीतहरू, नारायण गोपालको एउटा मान्छेको मायाले कति, होइन, होइन, मैले चाहिँ मेरो चाइल्डहुड चाहिँ खास गाउँमा बितेको हो, होइन। अनि गाउँमा चाहिँ सुदूरपश्चिम कैलालीमा क्या। सो त्यति बेलामा चाहिँ हामीसँग रेडियो मात्रै हुन्थ्यो, होइन, रेडियो मात्रै हुन्थ्यो। क्यासेट प्लेयरको त जमानै थिएन, त्यो क्यासेट त, होइन, त्यो आएकै थिएन। अर आएको थियो होला, हाम्रो घरमा धेरै ढिलो आयो।
ओके।
अनि त्यति बेलामा चाहिँ रेडियोमा चाहिँ अनि जे जे गीत बज्थ्यो, म त्यसलाई पनि त्यही अघि ब्रदरले भने जस्तै, होइन, त्यसलाई सुनेर मनन गरिरहन्थेँ, अनि त्यही रिपिट भइरहेको हुन्थ्यो। सो त्यसरी नै singing. So when did you, like, your first song, like, कहिले रेकर्ड भयो?
ए, मेरो फर्स्ट सङ अफिसियली दाइ?
अफिसियली।
यो फर्स्ट सङ अफिसियली चाहिँ कस्तो भयो भने दाइ, यो मेरो बाबा खस्नु भयो क्या, 6-7 इयर्स अगाडि, क्यान्सर भएको थियो बाबालाई। ओके, नो वरिज दाइ, अनि life is like this. अनि फर्स्ट सङ चाहिँ कस्तो भयो भने बाबा के क्यान्सर भएको थियो, अनि अब लास्ट लास्ट आवरमा हुन्छ नि, अब यति दिन बाँकी छ, यति महिना भन्दै गर्दाखेरि थाहा भएको थियो क्या मलाई। त्यो चाहिँ त्यति बेलासम्म चाहिँ मेरो अफिसियल्ली गीतहरू निकालिसकेको थिइनँ क्या दाइ मैले।
ए, थिएन।
अनि मेरो एउटा लास्टमा भन्ने सङ छ क्या दाइ, लास्टमा भन्ने, त्यो ट्र्याप नेपाल छ नि, हाइप।
हाइप ब्रोसँग, सुरज
दाइसँग गरेको थिएँ क्या त्यो एउटा चाहिँ। ट्र्याप नेपालले म्युजिक बनाइदिएको थियो, हुन्छ नि, पैसा तिरेरै बनाएको थिएँ मैले त्यति बेला।
ए, ओके।
अनि त्यसको लिरिक्स चाहिँ दाइ लास्टमा भन्ने सङ हो त्यो। अहिले मेरो अस्ति खबरदार भन्ने एल्बम ड्रप भएको छ क्या, खबरदार एल्बममा छ। अनि एक्सपेरिमेन्टल ट्र्याक्सहरू ऱ्याप मध्येमा त्यो पनि एउटा आइडेन्टिकल ट्र्याक छ क्या मेरो हिसाबमा चाहिँ। जसको चाहिँ अलिकति साइकेडेलिक भाइब छ, होइन, म्युजिकल्ली। अनि त्यसपछि ऱ्यापमा चाहिँ लिरिकल्ली अलिक नेपाली लिट्रेचरलाई अलिक धेरै नै ध्यान दिएको छु क्या त्यहाँ, हुन्छ नि, स्ल्याङ्सहरू भन्दा पनि प्रपर नेपाली ल्याङ्ग्वेज। अनि यो गीत बनाएको थिएँ। यो गीत चाहिँ कस्तो भयो भने दाइ, एकदम सर्टकटमा भन्छु है, मेरो बाबाको डेथ हुँदै गर्दाखेरि दाइ, 15 दिन अगाडिदेखि म बाबासँग थिएँ क्या। खसेको 15 दिन अगाडिदेखि। अब खसेपछि 15 दिन त अझै काम गर्न बस्नु पऱ्यो नि त म।
ट्रु।
त्यो बाबाको लास्ट सास जाने दिनभन्दा 15 दिन जस्तो अगाडि म यहाँबाट इलाम पुगेको थिएँ क्या दाइ, घरमा बाबालाई हेर्न। त्यो दिनदेखि लेख्न थालेको लाइनहरू छ क्या दाइ त्यो गीतमा चाहिँ खासमा।
Oh my
होइन, अनि त्यो हो, त्यो त्यति बेलादेखि लेख्न थालेको लाइनहरू छ। अनि त्यहाँ चाहिँ एकदमै मैले बाबालाई त्यो डेथ, बाबाको डेथ एकदमै क्लोजली देख्दै गर्दा जसरी जीवन र हुन्छ नि मृत्युको आफूलाई मलाई फिल भयो, त्यति बेला मैले चिजहरू लेखेको छु क्या दाइ, लाइन्सहरू लेखेको छु। त्यो मलाई गीत बनाउँदैछु भनेर याद भएन, तर बाबाको त्यो काम सुरु भएको हुन्छ नि, क्रिया गर्न बसेर 2-3 दिन बित्दै गर्दा मैले सबै चिजहरू मैले त लेख्दै पो थिएँ त भनेर एसेम्बल गर्दा त्यो लास्टमा भन्ने ट्र्याकको लिरिक्स भएछ क्या दाइ। भनेको एसेम्बल गर्दा एउटा कम्प्लिट ट्र्याक भएछ क्या। अनि त्यो गीत चाहिँ मैले मेरो बाबाको मेमोरीमा मेरो फर्स्ट अफिसियल सङ भनेर मैले हाइप्स दाइसँग रेकर्ड गरेको थिएँ क्या दाइ। That's my first song हुन्छ नि अफिसियल्ली चाहिँ। अनि तर त्यो चाहिँ ऱ्याप सङ हो अझै। अनि अब अरू के भन्छ, अफिसियली अरू जनर पनि गरिरहेको छु नि त दाइ म।
ए, गरिरहेछ।
तिनीहरूको चाहिँ अहिलेसम्म हालिहालेको छैन। अहिले यति बेला चाहिँ काम गर्दैछु त। अब चाहिँ 1-2 महिनामा त्यो अरू जनरको ट्र्याकहरू पनि आउँछ होला सायद। फर्स्ट अफिसियल सङ चाहिँ त्यो लास्टमा भन्ने हो, जुन चाहिँ मैले मेरो बाबाको मेमोरीमा रेकर्ड गरेको थिएँ क्या। त्यो मलाई अब चल्नु छ, मेरो गीत रेकर्ड हान्छु त्यो तरिकाले भन्दा पनि बाबाको मेमोरीमा नै चाहिँ गरेको क्या मैले। अन्त त्यसले के भयो भने एक प्रकारले मलाई एज अ ऱ्यापर यहाँनिर उभिन सघायो, हेल्प पनि गर्यो हुन्छ नि। अनि yeah, that's how I started. त्यही सङबाट सुरु भएको थियो त अफिसियल्ली चाहिँ।
मैले क्वेसन पुट गर्दाखेरि धेरै नै सेन्सिटिभ कुरा पुट गरेछु।
भनेको त्यहाँ पुग्यो क्या।
त्यहाँ पुग्यौँ, होइन? तर life is like this, ब्रदरले भन्नुभयो। मेरो मम्मी पनि भर्खरै, हामीले यो क्याम्पर बनाउनु अगाडि नै प्लान गरिरहेको थियौँ द्याट यो क्याम्पर रेडी भएपछि, मेरो मम्मी त क्यानाडामा हुनुहुन्थ्यो। अनि सँगै हामी चाहिँ टुर गर्ने, म पोखरा लान्छु भनेर मम्मीलाई मैले सोचिरहेको थिएँ। सो यहाँनिर चाहिँ सोफा थियो, मम्मी यहाँ सुत्नुहुन्थ्यो, म त्यहाँ माथि सुत्थेँ। अनि अलमोस्ट 1 मन्थसम्म हामी सँगै बस्यौँ, तर 1 मन्थपछि चाहिँ उहाँ जानुभयो, होइन? सो एकदमै त्यस्तो इन्सिडेन्ट भयो मेरो पनि लाइफमा। Then त्यसपछि चाहिँ म फेरि, होइन, आफूलाई सम्हाल्न पनि सकिनँ। त्यसपछि म फेरि भित्र पनि
गाह्रै गाह्रै हुन्छ त्यो सिचुएसन।
एकदमै। सो धेरै मेमोरी, मतलब हामीसँग एउटा के अट्याचमेन्ट हुन्छ नि त। सो अट्याचमेन्टले गर्दाखेरि चाहिँ हुन्छ नि, लाइफमा क्या एकदमै गाह्रो हुने रहेछ। सो मैले पनि लेखेको छु मेरो ममको लागि सङ। It's a very sentimental song. अहिले रिलिज चाहिँ मैले गर्ने सोचेको छैन, तर लेखी चाहिँ रहेको छु। सो सुन। एन्ड कुरै कुरामा।
हजुर दाइ।
So do you play any instrument or instruments?
Yes, I do. मतलब त्यो के भन्छ, एकदमै प्रो पाराले एक्सपर्टिज नै चाहिँ देखाउन सक्दिनँ म इन्स्ट्रुमेन्टहरू केहीमा पनि।
के फ्लुट?
तर अब जे बेसिक सेन्स छ मलाई भनेको, म्युजिक थ्योरी वाइज हेर्ने हो भने पनि चिजहरू या I can, जस्तो एकछिन एउटा इन्स्ट्रुमेन्ट पक्रेर यसको नेचर के हो बुझ्यो भने I can play certain things भनेको एकदमै केही थाहा नै छैन भन्ने पनि होइन, तर म कुनै एउटा स्पेसिफिक इन्स्ट्रुमेन्टलाई लिएर म मास्टर हो भन्ने पनि होइन दाइ। तर मेरो आफ्नो म्युजिकको लागि मलाई चाहिने या I can हुन्छ नि play things for myself हुन्छ नि, मेरो आफ्नो गीतको एउटा स्केच मात्रै बनाउनलाई चाहिने जति म्युजिक चाहिँ I can play.
You can use it. You can
त्यसमा चाहिँ अब इन्स्ट्रुमेन्ट यही भन्ने भएन त, अहिले गिटार पनि बजाउँछु समवेयर, होइन? ड्रम्सहरू, मतलब ड्रम भन्नाले त्यो वेस्टर्न ड्रम मात्रै होइन, तबला चाहिँ बजाउँदिनँ, अरू हुन्छ नि त, त्यो टु साइडेड ड्रम्सहरू, पर्कसनको इन्स्ट्रुमेन्टहरू, जे होस् रिदमको आइडिया सेन्स छ मलाई अलिअलि, पर्कसन इन्स्ट्रुमेन्टहरू बजाउँछु, अनि गिटार बजाउँछु समवेयर।
अरू,
अनि अहिले यति बेला चाहिँ युकेलेले बजाइरहेको छु दाइ म।
ए हो?
त्यो चाहिँ मेरो अहिलेको यति बेला के भन्छ, प्राइमरी वेपन भने जस्तो इन्स्ट्रुमेन्ट हो। त्यो चाहिँ अहिले यति बेला भोकलदेखि पछाडि चाहिँ भोकल त भोकल नै गर्छु म। त्यसपछि चाहिँ युकेलेले पनि बजाउँछु। अनि युकेलेलेसँग एउटा छुट्टै एक्सपेरिमेन्ट गरेको छ, एउटा एल्बम नै बनाएको छु मैले।
Oh, we have
त्यो चाहिँ साइकेडेलिक एल्बम हो क्या दाइ।
ए हो?
भनेको साइकेडेलिक म्युजिक त नेपालमा त्यस्तो धेरै छैन नि त।
छैन।
एकदमै लिमिटेड छ, अडियन्स थोरै छ, हुँदैन। अनि I was हुन्छ नि, once I was one psychedelic हुन्छ नि म्युजिक लिसनर अडियन्स क्या। भनेपछि 10-15 वर्ष अगाडि त मलाई त्यति साह्रो डिपली लाग्थ्यो भने अहिलेको टाइममा त पक्कै पनि त्यो म्युजिक मन पराउने मान्छेहरू छ नि त यहाँ।
छन्, छन्।
छ नि त, पक्कै पनि डेभलप भयो नि त। मलाई 10 वर्ष अगाडि त्यति साह्रो इम्पोर्टेन्ट लाग्थ्यो त्यो काइन्ड अफ म्युजिक भने।
है?
अनि त्यही भएर अहिले चाहिँ अनि मैले चाहिँ मेरो जस्तो मेन्टालिटी भएको मान्छेहरू सबैजनालाई नरिझाउला, तर अब वर्ल्डभरि नै भएको हाम्रो त्यो एउटा सेट अफ माइन्डसेट भएको मान्छेहरूको लागि चाहिँ त्यो म्युजिकहरू म्याटर गर्छ जस्तो खालको लाग्छ दाइ मलाई। एउटा एल्बम नै बनाएको छु मैले।
ए, हो र?
हजुर, त्यसमा युकेलेले बजाएको छु। अनि म्युजिकल आइडियाजहरू चाहिँ कस्तो छ भने म त्यहाँ मेटल पनि छ दाइ, कता कता अलिअलि ऱ्यापको लाइन्सहरू जस्तो ऱ्यापको स्ट्रक्चर पनि छ लिरिकल्ली, हुँदैन?
ए, ओके।
स्ट्रिमहरू पनि हानेको छु ठाउँ अनुसारले, हुन्छ नि। अनि त्यहाँनिर एकदम फोक, नेपाली फोक ट्युन्सहरू पनि छ, हुँदैन?
ए, नाइस।
अन्त युकेलेले र भोकलमा मात्रै है फेरि।
ए।
कता युकेलेलेमा हान्छु, या दाइ।
Can we play अलिकति? ए, माथि।
अरे, यहीँ रहेछ नि। या, why not दाइ? एउटा के अरे, जेम्स अफ नेपाल भन्ने प्रोजेक्ट थियो नि दाइ। हेर्नुभयो तपाईँले?
मैले हेरेको छैन नि।
हेर्नु भएन? जेम्स अफ नेपाल भन्ने प्रोजेक्ट थियो, त्यहाँ रचना दाहालहरू, शरद श्रेष्ठ दाईहरू।
त्यो स्टुडियोमा गरेको प्रोजेक्ट?
5150 के भन्ने छ नि।
यस, यस, त्यो म हेर्न पुगेको थिएँ, मलाई नामले मात्रै याद नभए हो।
त्यहाँनिर, त्यही भने दाइ। हो, त्यसमा म पनि छु क्या दाइ। मैले पनि दुईवटा
मैले हेरेको थिएँ।
त्यहाँ एउटा मिजरेबल मोमेन्ट भन्ने सङ छ क्या।
ए, ओके।
त्यो चाहिँ त्यही एल्बमको एउटा ट्र्याक हो क्या दाइ।
ए, लेट्स
त्यो मैले त्यहाँ बजाएको छु, त्यही सुनाइदिन्छु है त म। A moment full of misery, blurred thoughts are so disturbing, mysterious and insane. These hours I'm living in, a moment full of misery, blurred thoughts are so disturbing, mysterious and insane.
These hours I'm living in, it's paining, but I don't know I can feel where my wound is. It's raining, but I can see black clouds in the sky. I'm drowning in the pool of tears of my own. Yes, I'm starving of the brightness that I lost while I was sleeping. I was dreaming while I was dreaming of heaven in hell. While I was sleeping, I was dreaming. While I was dreaming of heaven in hell. While I was sleeping, I was dreaming. While I was dreaming of heaven in hell. While I was sleeping, I was dreaming. While I was dreaming of heaven in hell.
Nice, man.
मध्यराति म आफ्नै साथी एक्लोपनले एक्लो मनलाई बाँधी, आँसुका थोपा दुःखको बाढी, झन् कालो कालो बन्दैछ कहानी।
Nice.
Thank you.
Hey, दामी, दामी लाग्दिरा है।
यता अलिअलि यताउता हुन सक्यो होला दाइ, हल्का युकुलेले पनि अलि अप्ठ्यारो भयो मलाई।
Really Going good, yeah, man.
This is it दाइ। यो चाहिँ त्यही एल्बमको एउटा ट्र्याक चाहिँ यही हो दाइ।
Oh, nice.
Nepali अलिकति हालेको छ नि दाइ बिचमा थोरै, नेपाली मेलोडिजहरू छ नि त। त्यसै नि यो सुरुमा त्यो ट्याङ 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 गर्ने रिफ थियो हुँदैन। अब यो एउटा जनरमा लिमिटेड भएर भन्दा पनि एलिमेन्ट्सहरू चाहिँ ग्र्याब गर्दैछु क्या। यहाँ चाहिँ यो चाहिँ चाहिन्छ होला, त्यो मेटल भनेर यो भनेर त्यो भनेर भन्दा पनि I'm just making one हुन्छ नि, एउटा आइडेन्टिकल पिस अफ म्युजिक।
एकदम।
त्यसमा चाहिँ जुनै कलर्स पनि हुनसक्छ क्या, जेको कलर पनि हुनसक्छ, यो हुन्छ नि मेटल एलिमेन्ट्सहरू।
Even That part is very difficult, I guess, like टाढा टाढा गरेर त्यो अलिकति एउटा आउँछ नि त्यो पार्ट।
अलिकति सजिलो छ, तर त्यो एउटा प्याटर्न चाहिँ अलिकति अप्ठ्यारो छ क्या।
प्याटर्न। साइकेडेलिक म्युजिक बनाउन सकिने रहेछ ब्रो।
दाइ, यस। अब हो त्यस्तो। अनि त्यो लास्टमा भन्ने एउटा ट्र्याक छ, त्यो चाहिँ खबरदार एल्बमको हो। त्यसमा चाहिँ मैले दाइ के भन्छ, हामीले साइकेडेलिक बनाउन सकिने रहेछ भन्नुभयो नि अहिले, बनिने रहेछ भनेर चाहिँ त्यो ट्र्याक एउटा इक्जाम्पल भएको छ क्या दाइ। टाइम मिलाएर हामी सुनौँ।
Definitely we should listen है।
लास्टमा भन्ने ट्र्याक छ, त्यसको चाहिँ कस्तो भयो भने त्यो भनिहाल्यो अघि, लिरिक्स त बाबाको डेथ भएको टाइममा लेखेको हो, हुन्छ नि, एकदमै त्यो हार्डली चिज छ। त्यसको पछाडि बजिरहेको म्युजिक चाहिँ दाइ खासमा 8-9 इयर्स अगाडि म गिटार बजाउँदै बस्दाखेरि एउटा पिस निकालेको थिएँ क्या मैले। त्यो मेरो मेटल ब्यान्ड छ क्या दाइ, ब्यान्डको नाम मौन हो क्या। अन्डरग्राउन्ड गिगहरू गरिरहेको हुन्थ्यौँ अगाडि, अहिले चाहिँ अलिक बन्द भएको छ। अनि त्यही त भनेको त्यो 8-9 इयर्स अगाडिको म्युजिक थियो नि, त्यो चाहिँ इम्प्लिमेन्ट हान्न पाइरहेको थिइनँ क्या मैले।
ए, युज गर्न पाइरहेको
युज गर्न पाइरहेको थिइनँ। धेरै चाहिँ ट्राई गरेँ ब्यान्डसँग पनि, कस्तो ल भइरहेको थिएन क्या, पिकअप लिएर थिएन, त्यो वेस्ट हुन आँटिरहेको जस्तो लाग्दै थियो। ठ्याक्कै 8-9 इयर्स पुग्दाखेरि त्यो ट्र्याकको लागि धेरैवटा म्युजिक ट्राई गरेँ क्या मैले त्यो ऱ्यापको लागि। भरे अन्तिममा मसँगै भएको एउटा म्युजिक चाहिँ याद आयो मलाई, ओ 9 इयर्स अगाडिको त्यो ट्राई हान्नु त भनेर हानेको चाहिँ त्यो चाहिँ साइकेडेलिक हो म्युजिक चाहिँ। अनि त्यो ऱ्याप छ, अनि त्यसको कम्बिनेसन त्यो लास्टमा भन्ने ट्र्याक चाहिँ त्यो हो क्या दाइ। त्यसको पछाडि गिटार बजाएको छ।
टाइटल नेम नै लास्टमा?
यस, गीतको नाम चाहिँ लास्टमा हो।
लास्टमा।
लास्टमा हुन्छ नि त्यो लास्ट मोमेन्ट।
बवाल लाग्दिरह यार। कतिको गाह्रो छ म्युजिसियन्सलाई, लाइक हुन्छ नि, रिकर्डिङ गर्न अनि होइन पैसा कलेक्ट गर्न, उसको सङ प्रड्युस गर्न होइन, कतिको स्ट्रगल छ, मतलब कतिको सजिलो छ अर गाह्रो छ ब्रदर, फ्रम यो
अब हरेक कुरा नि दाइ, जे चिज पनि एकदम सिरियसली गर्न थाल्यो भने सजिलो खासमा केही पनि छैन, होइन? अनि इन the same way अब म्युजिकको कुरामा पनि त्यही त हो। अझ म्युजिक भनेको जस्तै मान्छेलाई, म डक्टर भइदिए अब एभ्री डे बिरामी हुन्छ, हुन्छ नि, मैले सर्भ गर्ने ठाउँ हुन्छ। तर म्युजिसियन भनेको यस्तो मान्छे भयो कि कसलाई उसको गीत कुन मुडमा सुन्न मन लाग्छ त्यति बेला सुनिदिन्छ क्या। त्यो आर्टिस्टले थाहा नै पाउँदैन क्या, मैले यतिजनालाई फिड गरिरहेको छु, यस्तरी चलिरहेछ चिजहरू भनेर, हुन्छ नि। अनि अब यहाँ धेरै खालको छ नि त आर्टिस्टहरू, कोही नाम चलाउनलाई आएको छन्, कोही पैसा कमाउन लागेको छन्, कोही सेल्फलेस भएर आइरहेछन्, हुन्छ नि। त्यो अनुसारले अब त्यो कस्तो अप्रोचले आइरहेको, त्यो अनुसारले फरक पर्ला, होइन?
मोनिटरी वाइज चाहिँ कतिको, मतलब कतिको गाह्रो छ?
स्ट्रगल छ दाइ, हुन्छ नि।
है?
धेरै गाह्रो छ, किनभने अब म नै it's been more than, हुन्छ नि, it's like around 20 years क्या मैले गर्न थालेको, होइन? अनि मैले म्युजिक गर्न थालेँ। अब यो यति टाइम बित्दै गर्दाखेरि धेरै ठाउँमा ठोक्किन ओर्न पुग्यो नि त दाइ।
हो नि।
होइन? अनि अब एकदम प्योर उयोबाट मनबाट आर्टिस्ट भएर निक्ल्यो भने हाम्रो अडियन्सहरूले यस्तो तरिकाले आइसकेको छ कि एक दुईजना टप रेटेड मान्छेहरूले, हुन्छ नि, आफूले विश्वास गरेको एक दुईजना सोसाइटीको मान्छेहरू, उनीहरूले स्ट्याम्प हानेर दामी हो यो भनेपछि अनि अरू अडियन्सहरूले यो दामी हो, फलो गरिदिने, उसलाई प्रेज गर्ने छ नि त। अनि जतिसुकै लेजिट होस् त्यो चिजहरू, तर त्यसरी त्यहाँनिर बाहिर मान्छेहरू भएको ठाउँमा पुग्न सकेको छैन भने त्यसरी धेरै मरिरहेछन् क्या त आर्टिस्टहरू यहाँनिर। भनेको अब त्यो जो चलिरहेछन् उनीहरूलाई ब्लेम गरेको होइन, किनभने उनीहरूको भाग्य थियो, चलिरहेछ। तर यहाँ एकदमै सिरियस चिजहरू छ दाइ, योलाई रिप्रेजेन्ट गरेर उभिने, त्यो चिजहरू गरेको मान्छेहरू चाहिँ धेरैजना मरिरहेछन् क्या यहाँनिर दाइ। अहिले डेथ नै नभए पनि gradually they are dying because of it, हुन्छ नि। किनभने उनीहरूभित्रको त्यो रियालिटी जुन एउटा वेट छ दाइ, त्यो चिजहरूलाई यहाँ इम्प्लिमेन्ट हान्ने, त्यसको ठाउँ हुन्छ नि, त्यसलाई भ्यालिड गराउने हाम्रो चाहिँ सिन नै अलिक त्यति साह्रो आइसकेको छैन नि।
सो you mean like हामीलाई एउटा कम्युनिटीको जरुरी छ,
यस, लाइक भनेको हामीलाई हाम्रो जस्तै सिमिलर, जस्तै म अहिले जुन माइन्डसेटमा छु, हाम्रो माइन्डसेट भएको मान्छेहरू त छ नि त दाइ यहाँनिर। हामी चाहिँ युनाइटेड हुन आवश्यक छ क्या, किनभने हामी युनाइटेड भयौँ भने चाहिँ अलिक it seems powerful अलिकति। ए भनेपछि यस्तो सिरियस चिजहरू पनि रेला मात्रै गरिरहेको छैन रहेछ क्या नेपाली म्युजिकमा, एकदम सिरियसली गरिरहेको मान्छेहरू पनि रहेछन्, हुन्छ नि। अनि कति धेरै आर्टिस्टहरू छ नि दाइ नेपालमा, हुन्छ नि, जसलाई चाहिँ मेन स्ट्रिममा यो अगाडि हाइलाइटमा आएको एक दुईजना आर्टिस्टहरूले गर्दाखेरि उनीहरू ओझेलमा परेका छन् क्या। अब उनीहरूले ओभरटेक गरेको भन्न मिल्दैन खासमा, उनीहरूको भाग्य, उनीहरूको हसल छ, गरेको छ, तर पनि कतिवटा चिजहरू बाँच्नुपर्ने, डिजर्भ गर्ने चिजहरूले गरेको छैन दाइ। अनि एउटा रियल आर्टिस्टले आर्टलाई मात्रै फोकस गर्नलाई पैसा कमाउनुतिर ध्यान दिन थाल्यो भने फोकस गर्न पाउँदैन नि त दाइ।
पाउँदैन।
एउटा आर्टिस्ट भन्ने मान्छे धेरै मेटेरियलिस्टिक हुँदैन क्या मनभित्रबाट, रियल प्योर आर्टिस्ट हुन्छ नि। अनि त्यसो भएपछि त मेटेरियल थुपार्न त दाइ सोसाइटीको लागि, हाम्रो यहाँ एक्जिस्ट गर्नको लागि त मेटेरियलसँग त एकदमै एट्याच भएर बस्नुपर्ने छ नि त यहाँ। बिहानै बेलुकै त्यसको कुरा आउँछ क्या। अनि त्यो हिसाबले हेर्दाखेरि त एकदमै मनभित्रबाट प्योर आर्टिस्ट भएर बस्नलाई यहाँनिर गर्नलाई चाहिँ गाह्रो छ दाइ। किनभने मैले आफूले एक्सपिरियन्स गरेको छु क्या यो चिजहरू, हुन्छ नि, पर्सनल्ली क्या, कथा सुनेर होइन क्या, हुन्छ नि। कतिवटा कुरा हजुरलाई आफैलाई पनि थाहा होला, because you have been doing this thing, होइन? सजिलो छैन नि दाइ। अब म्युजिक गरेर आफूलाई इस्टाब्लिस गराउँदैछ भर्खर, मान्छेहरूले चिन्छ, पैसा आउँछ कि आउँदैन भन्ने कुरा अलिकति ठेगानको छैन क्या।
छैन।
चिन्छ मान्छेहरूले, त्यसले फिड गराउँछ, it's a different thing. तर अब पैसाकै हिसाबमा हो भने चाहिँ त्यही हो दाइ। अब पहिला, अहिले अलिकति मान्छेहरूले चिन्न थाल्यो र मलाई स्टुडियोतिर जाँदा चार्ज धेरै लिँदैन। तर अगाडि यस टाइम यस्तो थियो कि दाइ, म आफूसँग त्यो चिजहरू, पैसा सैसा, मतलब त्यो चिजहरू सबै थोक नभएकोले गर्दा मसँग लेजिट चिजहरू भएर पनि दाइ, म हुन्छ नि डिभ्यालुड भएर यत्तिकै बसिरहेको थिएँ क्या कति टाइम, हुन्छ नि।
True, I can understand.
त्यो भयो क्या दाइ, हुन्छ नि। अनि भनेपछि म यत्रो पुस गरिरहेको छु, मलाई त आफूलाई कन्फिडेन्स छ क्या दाइ, म सास रहन्जेलसम्म आइल पुस भनेर। तर यहाँ कति धेरैजनाहरू हुन्छ नि, सक्दैन क्या दाइ पुस गर्ने, हुन्छ नि, आँटै हराइसक्यो क्या। अब कति धेरैजनाको क्यापेबल छ, तर पनि अब होइन कि आफूले आफूलाई डाउट गरेर कति धेरै बसिरहेको हुन्छन् क्या। सजिलो छैन नि दाइ, गाह्रो छ दाइ।
सो you mean like नवयुवाहरूलाई चाहिँ देशमा जबको अपर्च्युनिटी अथवा कुनै पनि, होइन, कुराहरू नभएरै त यति प्रब्लम आएको होला, होइन र?
दाइ, जस्तो अब हाम्रो नि यस्तो भइरहेछ क्या, जस्तै इलामको केसमा मैले भन्दा नि दाइ, फुटबल हुन्छ क्या दाइ, नियरली एभ्री इयर हुन्छ कि कसरी हुन्छ, जस ग्रान्ड फुटबल प्रोग्राम हुन्छ क्या। फुटबलको लागि त्यहाँ कति लाख थप लाग्छ क्या एभ्री इयर, हुन्छ नि, त्यहाँ आउँछ क्या बजेट सरकारबाट, कताबाट, नगरपालिकाबाट हुन्छ नि। तर म्युजिकको लागि दाइ, म यति सिरियसली गर्न खोजिरहेको छु यो चिजहरू, हुन्छ नि, I want to represent मेरो सोसाइटीलाई नेपालमा रिप्रेजेन्ट गर्छु, नेपाललाई ग्लोबली रिप्रेजेन्ट गर्छु, त्यस्तो तरिकाले सोचेर गर्न खोजिरहेको हो नि त। यसमा दाइ मलाई त्यो लोकल लेभलबाट त्यस्तो सपोर्ट भएको छैन क्या दाइ अहिलेसम्म।
भएको छैन।
भने नि मैले फुटबलको साइडमा मेरै उमेरको साथीहरूले फुटबल खेल्ने हुन् क्या, उनीहरूले अर्गनाइज गर्ने चलाउने हो, उनीहरूले चाहिँ त्यति अमाउन्ट पाउँछ त्यहाँ। तर मेरो सब्जेक्ट म्युजिक हो नि त, मैले म्युजिकलाई लिएर अगाडि बढेर त्यो चिजहरू खोजेँ भने त्यो चाहिँ दिँदैन क्या दाइ।
दिँदैन।
लोकल लेभलबाट पनि पाउँदैन, गभर्मेन्टले त्यो त्यस्तो धेरै यादै गर्दैन क्या अब। अनि गाह्रो छ नि दाइ, भनेको पैसा पनि आफै बनाउनु पर्यो, त्यसको लागि म्युजिकै गरेर पनि गाह्रो छ पैसा बनाउन। अनि त्यो पनि गर्नु पर्यो, म्युजिक त आफ्नो लागि गर्नु छ क्या, हुन्छ नि, हो यस्तो छ क्या सिचुएसन।
भने नि सरकारले पनि हेरेको छैन क्या त्यसरी, हुन्छ नि। अब यो सुन्दाखेरि अनौठो सुनिएला होइन, तर बुझ्नेहरूले बुझ्नुहुन्छ, निहाल्नु भएको छ कसले।
यो एउटा एकदमै
ठाडै नि अब फुटबलको लागि त्यति पैसा छुट्टिन्छ, म्युजिकको लागि भनेर वर्षको 5000 रुपियाँ पनि छुट्टिँदैन क्या दाइ।
हो।
अनि अब सोच्नु न, सिरियसली म म्युजिसियन भएर, आर्टिस्ट भएर लागिरहेको मान्छेलाई त यसले त कति फरक पारेको छ नि दाइ।
एकदमै।
यो छ क्या।
साँच्ची नै रुथ ब्रोले अहिले भनेको अनुसारमा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ हामीले देशको गहना भनेर सङ्गीतलाई होइन, देशको गहना भन्ने होइन, देशको एउटा हाम्रो होइन, सङ्गीतलाई पनि हामीले एउटा स्थान होइन दिएको छौँ। तर साँच्चै नै सरकारले चाहिँ सोचेको छैन यो विषयमा होइन। अर अब सोचेको पनि थियो, पहिला सोचेको थियो, सिंहदरबार बनाएको थियो, जहाँ रेडियो नेपाल बन्यो होइन, त्यहाँनिर आर्टिस्टहरूलाई ल्याउने त्यस्तो गर्ने कुराहरू थियो। तर त्यो यस्तो भयो कि जसको मुट्ठी बलियो छ, उसले मात्रै पायो अपर्च्युनिटी, होइन? जस्तै त्यहीँ काम गर्नेका दाजुभाइ खलकहरूले चाहिँ काम पाए, तर बाहिरको मान्छेले काम पाएन होला। अरू त्यहाँसम्म फेरि ब्लेम पनि गर्न खोजेको होइन। सो अहिले चाहिँ अब यो कुरा चाहिँ कसरी आयो भन्दाखेरि जस्तै अहिले म्युजिकमा चाहिँ होइन, ब्रदरले भनेअनुसार चाहिँ फुटबलको लागि त बल्ल बल्ल छुट्टिँदैछ पैसा, होइन, खेलाडीहरूको लागि बल्ल बल्ल देशले केही सोच्दैछ। अस्तिसम्म ऊ साइन्सको लागि पनि केही देशमा प्रगति थिएन, होइन? हाम्रो के अरे, हाम्रो साइन्टिस्ट होइन, महावीर पुन दाइले आएर चाहिँ जबरजस्ती भनेपछि बल्ल बल्ल अनसन बसेर गरेपछि बल्ल बल्ल चाहिँ हाम्रो अब बजेटबाट 2% छुट्टिने भएको छ।
महावीर।
So which is good news. र सङ्गीतको लागि पनि यो होस्, किनभने हाम्रो देशमा धेरै यस्ता कलाकारहरू होइन, नारायण गोपालदेखि लिएर स्वर सम्राट, तारादेवी, अरुणा लामादेखि लिएर होइन, धेरै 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 महान कलाकारहरू जन्मिनु भएको देश हो होइन। र स्टिल कति कलाकारहरू आउँदै हुनुहुन्छ फ्युचरमा होइन, चाहे जस्तो सुकै म्युजिकबाट होस्, देशकै नाम आउने हो, होइन? भोलि हामीले अस्ति कुरा गर्दै जाँदाखेरि यमकले होइन, कुरा काम गर्दै जाँदाखेरि बलिउडसम्म गरिसकेको रहेछ, हलिउडसम्म पनि गर्न खोजिरहेको रहेछ। हाम्रो अस्ति भिटेन भाइकै कुरा गर्दाखेरि पनि भाइले को इन्टरनेसनल आर्टिस्टसँग काम गर्यो होइन भनेर काम आउँदैछ भनेर मैले देखाएको थिएँ। सो this यस्तो कुराहरूले चाहिँ हामीलाई प्राउड गराउँछ क्या खास, होइन? सो that हाम्रो सरकारले पनि साँच्ची नै यो बारेमा चाहिँ सोचिदिएको होस् है।
जे होस्, सरकारले खासै धेरै याद गरेको छैन क्या दाइ यो चिजलाई। याद गरिदियो भने जे होस् अब एकदमै सिरियसली यसलाई जिन्दगी हो भनेर हुन्छ नि, यो सब्जेक्टलाई साँच्चीकै प्यासनेट भएर यसमा केही कन्ट्रिब्युट गर्छु भनेर निक्लिरहेको मान्छेहरूलाई चाहिँ फेभर अलिकति राज्यले थोरै गर्न आवश्यक छ क्या दाइ। किनभने यहाँ एकदमै ट्यालेन्टहरू पनि प्लेटफर्म नभएकोले गर्दाखेरि हुन्छ नि, अनि अरू अरू रेला रेला सर्फेसियल चिजहरूले त्यो ओभरटेक हानेर हुन्छ नि, त्यसले गर्दाखेरि लेजिट चिजहरूले यहाँ ठाउँ पाइरहेको छैन हुन्छ नि।
हो नि।
त्यसको लागि चाहिँ जे होस् थोरै केही इफोर्ट चाहिँ गभर्मेन्टबाट पनि हुनुपर्छ जस्तो लाग्छ दाइ।
अस्ति हाम्रो मेयर साहबले चाहिँ होइन, गभर्मेन्ट स्कुलहरूमा चाहिँ म्युजिक चाहिँ अनिवार्य रूपमा गराउनुपर्छ भनेर सायद मैले त्यो हल्ला सुनेको थिएँ। होइन, त्यो सत्य नै होला। तर होइन, मेयर साहबले यो सुरु गर्नुभएको यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई कि एटलिस्ट होइन, हाम्रो गभर्मेन्ट स्कुलमा चाहिँ म्युजिक सिक्न पाइरहेछन् बच्चाहरूले क्या। एक्स्ट्रा एक्टिभिटिजमा हाम्रो होइन, मेयर साहब बालेन सरले राख्नु भएको छ, which is very good. अनि यस्तै यस्तै कुराले अप्रिसिएट आउँछ कि हामीलाई किन यङ मान्छे चाहिँ हाम्रो मिनिस्ट्रीमा चाहियो, हाम्रो होइन राज्यमा किन देशमा चाहिँ नयाँ मान्छे यङ ब्लड चाहियो भन्दाखेरि चाहिँ यस्तो कामहरू गर्नलाई हो क्या, होइन?
Yes, exactly.
So hats off है हाम्रो मेयर साहबलाई पनि। सो अझै म्युजिकमा पनि अलिकति गरिदिनु भएको होस् होइन, अझै हिपहप म्युजिकलाई अगाडि बढाउनको निम्ति अझै मेयर साहबले होइन, के गर्न सकिन्छ?
जस्तै अब के भन्छ, Not only just hip hop, overall
एउटा पहल, होइन? music. Overall म्युजिकमा, not only
जस्तै अब हिपहपले चाहिँ अहिले लिड गरिरहेछ यति बेलाको यो टाइम हुन्छ नि।
Right, right.
त्यो अनुसारले या त्यसलाई पनि लिएर केही सोच्नुपर्छ, सम्झिनुपर्छ। तर अब एज अ होल हुन्छ नि, म्युजिक एज एन आर्ट हुँदैन, Music as an business अनि इन्टरटेनमेन्ट जस्तो मात्रै छ क्या कति धेरै ठाउँमा चाहिँ।
Art. True.
हुन्छ नि, त्यो बिजनेसको लागि युज हुन्छ अनि अर्को इन्टरटेनमेन्ट, त्योभन्दा बाहेक हुन्छ नि, music it has always been with us क्या खासमा।
हामी यहाँ एक्जिस्ट गर्नुभन्दा अगाडिदेखि थियो म्युजिक, अनि हामी यहाँ नहुँदाखेरिसम्म छ क्या म्युजिक खासमा। We are just assembling those हुन्छ नि नोट्स अनि मेकिङ our music क्या। हावामा छ नि दाइ सङ्गीत त खासमा, लाइफ पनि त हावामा छ नि, एभ्रिथिङ एक्जिस्ट हुन्छ नि यो हावामा। यहाँबाट ग्र्याब गरेर लिएर if I हुन्छ नि एसेम्बल सम नोट्स अनि make my music, that is my music हुँदैन? त्यहीँनिर त्यही नोट्सहरू ग्र्याब गरेर तपाईँले बनायो, that is your music हुन्छ नि। यहाँ it's available यहीँनिर।
And it goes again त्यहीँनिर, होइन?
Need to feel it क्या।
टक्क हामीले लिने, टक्क उ गर्छौँ, अनि त्यो जब फेरि त्यो एयरद्वारा जान्छ, जुन रेजोनेट हुन्छ, त्यो जुन बज्छ होइन ध्वनि, फेरि त्यो त्यहीँ जान्छ। सो it's called अनाहत नाद भन्छ क्या, नाद होइन, इटर्नल क्या brother. So music is like that होइन। हामीले त अझै हाम्रो सनातनमा त होइन पहिल्यैदेखि नादलाई जोडिरहेको छ नि त होइन, ओमकार भनेर त्यसरी जोडि नै रहेको छ। सो you know like साँच्ची नै म्युजिकको बारेमा धेरै कुराहरू चाहिँ होइन गर्नु जरुरी छ होइन, र अब गभर्मेन्टले पनि साँच्ची नै सोच्नुपर्छ होला। सो लाइक हामीले कुरा गर्दा गर्दै अलि होइन हामी धेरै डेप्थमा गयौँ होला त्यो विषयमा।
ए, ओके।
तर फर्काउँदै गर्नुपर्छ।
फर्काउँदै गर्नुपर्छ दाइ। धेरै नजा भित्र हुन्छ नि।
पहिला मैले पप गीत फर्स्ट फर्स्ट टाइम नेपालमा आउँदाखेरि मैले सुन्थेँ क्या, नसाभित्र नसासरी अनि यस्तो गीतहरू। ब्रदरले सुन्नुभयो त्यो गीतहरू?
मैले सुनिनँ दाइ।
सुनेन है?
त्यो भाइब चाहिँ, तर हजुरले अहिले भन्दै गर्दा त्यो भाइब चाहिँ थाहा भयो। त्यो त्यो भाइबवाला म्युजिकहरूको टाइम चाहिँ थाहा छ मलाई हल्का।
ए, थाहा भयो। मलाई एकदम याद छ क्या, लाइक पछि चाहिँ हामीले सुनेको देउरालीको चौतारी, नेपथ्य ब्यान्डहरू होइन, त्यसपछि ब्यान्ड सिनहरू आयो। अनि पहिला हाम्रो ऱ्यापमा चाहिँ गिरीश दाईहरू हुनुहुन्थ्यो होइन।
अभियुक्त क्या, अभियुक्तहरू थियो नि दाइ। म हुँ अभियुक्त भन्ने गीत गिरीश दाईहरूको क्या।
ए हो, त्यो चाहिँ मैले सुनेको थिइनँ।
म त्यो सानो हुँदाखेरि जस भर्खर भर्खर त्यो गीतहरू निस्किँदै गर्दाखेरि सुनेको थिएँ क्या। अनि त्यो मलाई जस याद भएको नेपाली पहिलो पुरानो
I was in class 5 कि 4 मा होइन, मैले मिनिङलेस ऱ्याप सुने क्या ब्रो। र अलिअलि मलाई लाइन्स पनि याद थियो क्या त्यति बेलामा। तर अहिले त हामी गिरीश दाईलाई अब लिटरली भेटिरहेको हुन्छौँ होइन। तर पहिला चाहिँ हुन्छ नि अब आर्टिस्टहरू, ओहो कस्तो मान्छे होला यस्तो ऱ्याप गर्ने, फर्स्ट टाइम नै हो नि त त्यो देशमा होइन। सो स्कुल लाइफमा मैले स्कुल बसमा सुन्थेँ क्या होइन, मतलब कसैले वकम्यानमा बजाउनुहुन्थ्यो पछाडि दाइले एकजनाले, उहाँ चाहिँ क्लास 8 अर 9 को दाइ हुनुहुन्थ्यो, हामी त क्लास 4मा 5मा पढ्थ्यो। त्यति बेलामा फर्स्ट टाइम त्यो सुन्दाखेरि चाहिँ ए यस्तो पनि गीत हुँदो रहेछ भन्ने भएको क्या ब्रो। त्यो अब हामीलाई इन्टरनेसनली त छाप परिसकेको थिएन, बिकज त्यो टाइममा न होइन क्यासेटहरू बल्ल बल्ल त आइरहेको थियो ब्रो। सो है, old age remembering.
त्यो भने।
सो ब्रदर, केही लाइक एनिथिङ लाइक हुन्छ नि, हामी कुरा गर्दा गर्दै 25-30 मिनट गइसकेछ होइन।
हजुर, है।
Would you like to say something like?
अब यसरी नै हामी कुरा गर्दै जानु भने त दाइ इन्फाइनाइट छ खासमा कुराहरू हुन्छ नि। अनि अब यसरी घरिघरि भेट हुँदैन, अनि घरिघरि यसरी यो कुराहरू गरेर पनि बसिँदैन नि त।
True.
अनि भर्सक बसेको बेलामा केही गर्नुपर्ने छ भने कुराहरू सकेरै हिँडेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि, होइन?
एकदमै, एकदमै।
त्यही हो दाइ, अब यस्तै हो, अलिकति स्ट्रगल चलिरहेछ होइन, चलि नै रहेछ।
यो डुइङ कुनै जबहरू काम गरिरहेछ कि छैन?
छैन दाइ, मतलब भनेको म्युजिक भन्दा बाहेकको केही कामहरू गरेको छुइनँ मैले।
ए, छैन।
भनेको यस्तो भयो, मैले ट्राई नगरे होइन दाइ अगाडि, मैले म्युजिक भन्दा बाहेकको केही चिजहरू पनि साइड बाई साइड लिएर जान्छु भनेर निकै चाहिँ ट्राई गरेँ दाइ। तर म त्यो ठाउँहरूमा म आँट्न सकिनँ क्या।
ए, ओके।
भनेको एक दुईवटा ठाउँहरूबाट त कस्तो भयो भने, त के चाहिँ गर्छस् अरू भनेर सोध्थ्यो मलाई काम गरेर, म म्युजिक गर्छु भन्दाखेरि, त म्युजिक बेटर गर्छस् यार, यो नगर भनेको पनि ठाउँ छ क्या दाइ। मलाई एउटा कल सेन्टरमा जब गर्थेँ, त्यहाँको त्यो दाइले मलाई, "कवि, तिमी म्युजिक गर्दैछौ होइन त?" भने, अँ भने, "तिमी म्युजिकै दामी गर्छौ यार, छोडिदेऊ जब" भनेर मलाई त्यो जबै उसले आफै छोड्न लाग्यो। ऊ सुपरभाइजर थियो क्या त्यहाँको।
ए।
"तिमी छोडिदेऊ यार, तिमीले म्युजिक दामी गर्छौ, गिभ त्यसमा टाइम देऊ" भनेर भन्यो क्या मलाई, हुँदैन। अनि एक दुईचोटि जान खोजेँ दाइ, कामहरू गर्न खोजेँ अब मैले आफ्नै प्राइभेट, अनि म अटाउनै सकिनँ क्या दाइ, हुन्छ नि। अनि त्यसो भएपछि पछि के फिल भयो भने अब जे पनि गर्छु म्युजिकै थ्रुबाट गरेर लिएर जान्छु क्या। बिजनेस रिलेटेड केही चिजहरू भयो भने पनि मेरो आर्ट नै, मेरो गीतै मात्रै बेच्ने भन्ने कुरा होइन, तर त्यहाँ पनि कन्ट्रिब्युट गर्ने धेरै ठाउँहरू छ नि त। जस्तो मुभी इन्डस्ट्री छ दाइ, त्यहाँ स्क्रिप्टहरू चाहिन्छ हो, मुभीको लागि सङ्ग्सहरू चाहिन्छ। त्यहाँनिर मेरो जनरको कुरा भएन क्या, त्यो अर्कै थोक हो, त्यहाँ मासले हेर्छ त्यहाँनिर, त्यहाँ त मैले कन्ट्रिब्युट गर्न सक्छु नि त, त्यहाँ त फेरि पैसा पनि छ। अनि त्यताबाट चाहिँ अलिअलि मेन्टेन गरिरहेको क्या दाइ म खासमा। मेरो आफ्नो सिरियस चिजहरूमा चाहिँ मेरो च्यानलमा आउँदैछ, यसको बारेमा चाहिँ म कुरा गर्छु। तर साइड बाई साइड त्यसरी कन्ट्रिब्युट गरेको चिजहरूको बारेमा चाहिँ म कुरा गर्दिनँ।
हसल भइरहेछ।
कुरा गर्दिनँ, तर त्यहाँनिर मेरो कामहरू छ, पिसेसहरू मैले छोड्दै छोड्दैछु, त्यसले मलाई सर्टेन अमाउन्ट दिन्छ। अनि उसले मलाई पाल्दैछ, म उनीहरूकोमा कबी रेथको एक दुईवटा स्ट्याम्पहरू हानिदिइरहेको छु क्या दाइ, कता कता कता। अब सर्टेन एउटा टाइम बित्दै जाँदाखेरि त्यो स्ट्याम्पहरू नोटिसेबलै हुन्छ जस्तो लाग्छ क्या त्यो इन्डस्ट्रीमा। किनभने एउटा मात्रै स्ट्याम्प हुँदा त देखिँदैन दाइ, तर स्ट्याम्प 100वटा भएर यत्रो ठुलो बोर्ड भएपछि यत्रो स्ट्याम्पले यत्रो बोर्ड बनायो भने त दाइ नोटिसेबल हुन्छ नि त।
एकदम।
अब सर्टेन टाइम पछाडि चाहिँ त्यो इन्डस्ट्रीमा पनि यो चिजहरूको त्यो स्ट्याम्प हुन्छ नि, नोटिसेबल होला भन्ने छ मलाई चाहिँ। अनि साइड बाई साइड चाहिँ त्यहाँबाट म केही क्रेडिट खोज्दिनँ दाइ, they pay me, I do their work, होइन? त्योभन्दा बाहेक चाहिँ अनि आउँछ र म्युजिकल चाहिँ अब आफूले सिरियसली गरिरहेको चिजहरूको बारेमा चाहिँ म भिडियोज बनाउँछु, स्टोरी बनाउँछु, कुरा गर्छु। त्योहरूको बारेमा चाहिँ I don't talk about it. अनि तर I do those things हुन्छ नि, पोस्ट लागि लिरिक्सहरू
बनाउँछु। Is it like sustainable नै छ, लाइक आफूलाई पकेट
पहिलाभन्दा ग्रेजुअली अलिक अलिक हुँदै आउँदैछ दाइ।
ए, ओके।
अगाडि भन्दा ग्रेजुअली हुँदै आउँदैछ क्या, अझै अलिकति फ्रिक्वेन्ट कामहरू पाइरहेको छु हुन्छ नि, हुँदैन, मान्छेहरूले विश्वास गरिरहेछ, ओके, यसले गर्न सक्ने रहेछ भनेर दिँदैछ चिजहरू। हो, त्यस्तो त्यस्तो भइरहेछ।
सो सर्भाइभ हुन सकिँदो रहेछ म्युजिकबाट?
अँ दाइ, मजाले त्यसलाई मजाले बनाउन सक्यो भने चाहिँ अझै अब भन्यो नि, स्ट्रगल त जेमा पनि चाहिन्छ नि त। त्यो स्ट्रगल फेज काटेर त्यो पोइन्टसम्म पुग्यो भने चाहिँ दाइ, दामी बाँच्न सकिन्छ फेरि।
ओके, सो यो क्वेसन चाहिँ किन थियो भन्दाखेरि मैले अब अहिले यङ्स्टर्स ऱ्यापरहरूलाई अर म्युजिसियन्सहरूलाई थियो, किन भन्दाखेरि चाहिँ ब्रदरले चाहिँ साँच्ची नै भन्नुभयो, लागि पर्नु पर्यो होइन, लागि पर्नु पर्यो र आफ्नो कामको अहिले नै रिजल्ट खोज्नु भएन है। ब्रदरले कसरी हुन्छ, तपाईँहरूले चाहिँ आफूलाई बरु त्यसमा धकेल्नु पर्यो, टाइम अलिकति छुट्याएर आफ्नो रियाजतिर लाग्नु पर्यो, प्र्याक्टिस गर्ने होइन, ग्रुपमा गर्न सकिन्छ भने ग्रुपलाई भेट्ने, वन्स अ विक भए पनि भेट्ने, अरू सानोतिनो काम लाइक मार्केटिङ यताउति गर्न सक्छन् पनि होइन, अहिले 11, 12
जस्तो अब हामी सबैजनालाई थट्स त हुन्छ नि त दाइ, मन हुन्छ नि त। त्यो मन भएको चिजलाई आज त्यहाँ पुग्नुपर्ने छ भनेर त्यहाँ पुग्न मन लाग्यो क्या, तर यहाँबाट हिँडेर जान अल्छी लागिरहेछ क्या। यहीँ बसेर सोची मात्रै रह्यो, त्यहाँ पुग्नु छ मात्रै भनिरह्यो भने त कहिल्यै पुग्दैन क्या।
हो।
अरू कसैले त पुग्छस्, पुग्छस्, त्यहाँ पुग्दैनस्, त्यहाँ भन्दै के के भन्दैछ होला, तर एटलिस्ट आफूलाई जान मन छ र त्यतातिर पोइन्टेड गरेर अलिकति अलिकति मात्रै घिस्रिँदैछु भने पनि एउटा टाइममा पुग्छु क्या त्यहाँनिर।
पुगिन्छ,
त्यो चाहिँ थाहा हुनु पर्यो क्या सबैजनालाई, हुन्छ नि, गरिरहेको मान्छेलाई। म पुस गर्दैछु भनेपछि टाइम लाग्न सक्छ, तर आफू चाहिँ कन्फिडेन्ट हुनु पर्यो क्या।
कन्फिडेन्ट।
किनभने अरूले त भइसकेपछि त देख्ने हो नि, ओके ल गरेछस् भन्ने हो नि त। गर्दै गर्दा त दाइ कसैले पनि विश्वास गर्दैन क्या यहाँनिर, नेचर हो क्या यो। अनि त्यो भएर अब ठेल्दै गर्ने हो आफूले चाहिँ, हुँदैन। अनि टाइम आएपछि आफै त्यो हुन्छ नि, हुन्छ क्या जे होस्, किनभने नेचरले पे ब्याक गर्छ क्या। It's nature हुन्छ नि, नेचरले इन्जस्टिस गर्दैन क्या दाइ। अनि यो नेचुरल कुरा हो। अनि अब आफूले समय दिएको छ भने त्यो अनुसारको पे ब्याक पाइन्छ, तर प्यासेन्स चाहिँ राख्नु पर्यो। अनि ध्यान दिएर रियल भएर चिजहरू गर्नु पर्यो क्या। मेरो एक्सपिरियन्समा चाहिँ दाइ।
हो नि, हो नि, हो नि।
किनभने म चाहिँ त्यसको रिजल्टहरू नै हो, लगन।
ब्रदर। होइन?
त्यो जुर्नुपर्छ क्या दाइ। त्यो नजुरिकन चाहिँ जतिसुकै जे भएर पनि हुँदैन क्या। जस्तो अब हेर्नु न, हाम्रो राजा हट्यो नि दाइ देशबाट। सोच्नु त अनि।
अनि?
त्यो त राजा हट्यो क्या दाइ, मान्छेले इमाजिनै नगरेको चिज होइन त त्यो। हुन्छ नि दाइ, त्यस्तोहरू इमेजिनेसनमा थिएन नि त दाइ। राजाको परिवार मर्छ भनेर कहाँ थियो त दाइ?
हो नि यार।
अनि अब नयाँ चिजहरू झर्दैछ दाइ, होइन? झर्दैछ। अब अहिले चाहिँ म चाहिँ अब हाम्रो अडियन्सहरूलाई के भन्न चाहन्छु भने अहिले यति बेलादेखि चाहिँ कबी रेथ एकदमै इन्डस्ट्रीभित्र एकदमै म यहाँ अलमोस्ट 100% छु क्या यहाँभित्र। Whatever I'm doing हुन्छ नि, म एक्लैलाई मलाई आफ्नो अप्रोच मात्रै हेरेर भन्दा नि होल सिनारियो हेरेर चाहिँ I'm moving my steps अहिले यति बेला चाहिँ। अनि मेरो अब खबरदार भन्ने एल्बम झरेको छ अस्ति नै, कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। अनि त्यो एल्बम सुन्न मन लाग्यो भने चाहिँ तपाईँहरू के भन्छ, कबी रेथ भनेर अगाडि पनि भनेँ मैले।
WRITH।
WRAITH।
WRAITH।
KABI, कबी स्पेस WRAITH अनि ड्यास अनि टपिक TOPIC भनेर टाइप गर्नुभयो भने चाहिँ मेरो त्यो अस्ति खबरदार एल्बमै आउँछ क्या।
Wraith. ए, ओके।
कबी रेथ ड्यास अनि TOPIC topic भनेर सर्च गर्यो भने युट्युबमा दाइ।
ए, युट्युबमा आउँछ।
मेरो एल्बम नै आउँछ त्यहाँ।
ओके।
अनि यो धेरैजनाले सुन्नुभएको छैन। अनि तर त्यो एल्बमको नाम खबरदार हो।
खबरदार।
अनि इट्स के भन्छ, अलिक हरेक एउटा ट्र्याकमा केही न केही एक्सपेरिमेन्टल छ क्या। अनि त्यो ट्र्याक चाहिँ एज अ होल हेर्ने हो भने ट्र्याप मेटल भनेर राखेको छौँ क्या दाइ हामीले चाहिँ जनर त्यसको। त्यो ऱ्याप मेटल जनर हो, इलेक्ट्रोनिक म्युजिकहरू छ, गिटार्सहरू प्ले भएको छ त्यहाँ, हुँदैन?
Nice, man,
experimental स्टफहरू छ। अनि एभ्री ट्र्याक चाहिँ अलिकति डिफ्रेन्ट then other one हुन्छ नि, हो यस्तो छ। अनि अब जे होस्, यो चाहिँ मेरो जिन्दगीभरि यत्रो बेरसम्म मैले आउँदाखेरिको मेरो कामहरूको एउटा रिजल्ट जस्तो हो क्या यो चाहिँ, हुन्छ नि, मैले निकालेको प्रडक्ट जस्तो हो यो चाहिँ। अनि Yeah, you guys can hear, हुँदैन, सुन्न सक्नुहुन्छ त्यो कवि रेथ टपिक भनेर सोच्नुभयो भने।
In only YouTube or in Instagram, Spotify?
YouTube, स्पोटिफाईमा पनि छ जस्तो लाग्छ मलाई। दाइहरूले देख्नुभयो भने अझै याद रहनु रहेछ यसलाई भन्नुहुन्छ होला यार। स्योर भइन क्या म। स्पोटिफाईमा पनि छ जस्तो लाग्छ मलाई।
We should do that because हामी त म्युजिकबाटै बाँच्नुपर्छ।
हो, त्यो।
सो हाम्रो म्युजिक चाहिँ, होइन, जानुपर्छ त्यस्तोमा। सो त्यसले कन्टेन्ट आइडी क्लेम हुन्छ, सो that अरू कसैले ब्रदरको पछि सङहरू।
होइन, त्यो त सेक्योर छ दाइ।
ए हो।
स्काथी इन्टरटेनमेन्टले, स्काथी रेकर्ड छ नि, अच्छा। केडिएम सोल्जर दाइहरू।
ए।
स्काथीले नै हेरिरहेको त्यो चाहिँ।
ए हो।
त्यो साइड चाहिँ। अनि अर्को मेरो पर्सनल च्यानल पनि छ। त्यो चाहिँ अघि त्यो नयाँ आउनु लागेको गीत चाहिँ त्यसमा आउनु लागेको हो क्या। तर खबरदार एल्बम चाहिँ स्काथीले रेकर्ड गरिदिएको एल्बम हो क्या त्यो चाहिँ।
ए, ओके। ए।
म त्यहाँको आर्टिस्ट भएर गरेको हो क्या। अनि त्यो एल्बम चाहिँ अब हाम्रो म्युजिकमा एकदम सिरियस अडियन्सहरू हुनुहुन्छ भने एकचोटि सुन्नु होला त्यसको ट्र्याकहरू, हुँदैन? किनभने अब यो गफै मात्रै होइन क्या, हुन्छ नि।
हो नि।
I'm not here to just make conversation, just talk about it, हुँदैन?
हो।
अनि त्यसलाई एक्सनमा ल्याउनको लागि त्यो ट्र्याक बनाएको छ अलरेडी, त्यो एल्बम बनाएको छ, सुन्नु होला, हुँदैन?
हो।
फिडब्याक्सहरू दिनु होला, सबैलाई मनपर्छ भन्ने छैन, मन परेन भने पनि के मन परेन भनिदियो भने नेक्स्ट अर्कोचोटि म त्यो चिजहरू सुधारेर ल्याउन I'll try my best, हुँदैन?
एकदमै।
अनि त्यही हो दाइ।
आर्टिस्टको एउटा, आर्टिस्टले सुन्नु जरुरी छ र मान्छेको सबैको आफ्नो ओपिनियन हुन्छ र कति कुरा सुन्ने नसुन्ने हामीले छनौट गर्छौँ, होइन?
त्यही हो।
नत्र भने चाहिँ एडभाइस पनि लिनुपर्छ हामीले, लाइक कतिले अब भोलि गएर कवि रेथ यस्तो मान्छे हो कि उसले एक्सपेरिमेन्टल मन पराउँछ, एक्सपेरिमेन्ट गरिरहन्छ लाइफमा, होइन? सो उसले भनिसक्यो अलिकति ट्र्याप मेटलहरूदेखि लिएर, होइन, एभ्री साइकेडेलिक फ्युजनहरू छ भनेपछि चाहिँ डेफिनेटली म्युजिकल छ।
साइकेडेलिक चिजहरू, के के धेरै थोक फ्युजन छ क्या त्यहाँ। Yeah, yes, it is musical. जस्तै हाम्रो सिनमा भइरहेको धेरै ऱ्यापहरू लिरिकल्ली त हेरिन्छ नि त दाइ, होइन? अनि कति धेरैजना ऱ्यापरहरूको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ मैले बुझे अनुसारले उनीहरूले मलाई के पनि भनेको थियो भने इन्डाइरेक्टली मैले सुनेको, कवि त अर्थ गर्दै थियो, यो पनि गर्दै थियो, त्यो पनि गर्दै थियो, कतै नभएर यहाँ आइपुगेको हो क्या ऱ्याप हान्न, अलिक सजिलो लागेर भने जस्तो छ क्या। तर अनि उनीहरू कतिजनाले मेरो ऱ्यापलाई कसरी जज गरिरहेको हुन्छ भने दाइ, यहाँ राइम हुन्छ नि, बेसिक राइम हान्दो रहेछ, त्यो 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 भन्छ क्या। तर त्यो मान्छेले त्यो लाइनको अन्तिममा राइम भएको चिजहरू मात्रै हेरिरहेछ क्या दाइ। त्यो होल एउटा बारभित्रमा घुमिरहेको म्युजिकालिटी छ नि दाइ, बिचको म्युजिकालिटी। खासमा हामी जहिले प्रड्युसरलाई छुट्याइदिने, बजाइदिए भन्ने हो नि त। तर मेरो चाहिँ यहाँनिरको म्युजिकमा चाहिँ दाइ, त्यो रिदम के अरे राइम हुनु मात्रै मैले ऱ्याप लेखिरहेको होइन क्या। त्यसको त्यो बारहरूको अगाडिपट्टि जुन म्युजिकल्ली बनिएर गइरहेछ नि, त्यहाँभित्रको म्युजिकालिटी चाहिँ is my content क्या। त्यो चाहिँ धेरैजनाले त्यसलाई याद गर्दैन, एकैचोटि राइम भएको छ कि छैन, वर्डहरूमा मात्रै गरेर हेर्छ क्या। हो, त्यो पनि एउटा एलिमेन्ट हो, तर त्यो सँगसँगै त्यहाँ पछाडिपट्टि म्युजिकालिटी जे प्रेजेन्ट भइरहेछ, त्यहाँनिर चाहिँ खासियत छ क्या केही चिजहरू। सिनमा भइरहेको हिपहप सङ्ग्सहरू भन्दा, ऱ्याप सङ, अरू धेरै ऱ्यापहरूसँग भन्दा किन चाहिँ फरक छ त यो भन्दा, त्यो बिचमा भएको म्युजिकालिटीहरू चाहिँ अलिकति एक्सपेरिमेन्ट गरेको छ, अलिकति हुन्छ नि आउट अफ हुन्छ नि हाम्रो ट्रेन्डहरू भन्दा अलिकति बाहिरको चिजहरू छ क्या केही केही हुन्छ नि। That's why अब त्यो एल्बम चाहिँ एकचोटि सुन्नु होला सबैजनाले जस्तो लाग्छ मलाई, होइन?
And please don't judge before, होइन, सबै नहेरिकन जज नगर्नु
एउटा मात्रै गीत सुनेर चाहिँ कविले यस्तो गर भन्नुभयो भने चाहिँ म पनि मान्नेवाला छैन।
अन्याय हुन्छ।
अनि तपाईँको जजमेन्ट पनि त्यो चाहिँ फेल हुनेवाला छ, किनभने पहिला सबै चिज हेर्नु भएर एकचोटि भन्नुभयो भने त्यसपछि चाहिँ या, we appreciate opinions, होइन? मन पराउनै पर्छ भन्ने छैन, तर अब मन पराउने मान्छेहरू पनि छ नि त यहाँनिर।
हो त, हो नि।
उनीहरूको लागि त यसले म्याटर गर्छ नि त। सो त्यही हो। म चाहिँ अब हाम्रो अपकमिङ जेनेरेसनको लागि मैले जति स्ट्रगल गर्नु पऱ्यो यो म्युजिकल चिजहरूमा, त्यति साह्रो तिनीहरूलाई गर्नु नपर्ने खालको एउटा इन्भाइरोमेन्ट बनाऊँ। सबैलाई नसके पनि धेरैजनालाई हुन्छ नि। अनि एउटा जस्तो अब म इलामको मान्छे हो नि त दाइ, इलामको मान्छे हो नि त। मैले आएर यो जनरमा हुन्छ नि, अहिले कतिवटा एक दुईवटा चिजहरूलाई म लिड गर्छु। I got that guts हुन्छ नि, म गर्छु लिड, अब म बनाउँछु, this my genre। यसरी कुरा गर्नको लागि एउटा स्ट्रेन्थ चाहियो दाइ, पछाडिपट्टि एक्सपिरियन्स चाहियो, धेरै चिजहरू चाहियो नि त। आँटै आउँदैन क्या खासमा।
है, है।
अनि मैले यति आँट आउने भएको छु क्या बल्ल बल्ल म भनेपछि रेला भइरहेको छैन क्या यहाँनिर। लट अफ थिङ्स हुन्छ नि, अलरेडी गइसक्यो, कतिवटा चिजहरू अझै पनि हुँदैछ। अनि अब मलाई चाहिँ त्यो उदाहरण भएर बस्दिन मन छ चाहिँ, जसले चाहिँ के भन्छ, म त सुदूर पूर्वको पश्चिमको हो, मेरोमा त एक्सेस छैन चिजहरूको हुन्छ नि, मेरो त घर पनि एक तले छ, मैले त्यत्रो गर्न मिल्दैन हुन्छ नि, म त साइकल मात्रै छ मेरो त, म त गरिब छु हुन्छ नि, त्यस्तो चिजहरूले लिमिटेड गराउँदैन क्या हामीलाई।
गराउँदैन।
यो क्रिएटिभ साइडमा त्यस्तो चिजहरूले लिमिटेड गराउँदैन। धेरैजनालाई चाहिँ त्यो छ क्या दाइ हुन्छ नि बुझाइमा। त्यसो भएपछि त्यसरी आफूलाई नसोचौँ हुँदैन।
हामी भित्र छ क्या, जे छ, हुन्छ नि।
एकदम।
हामी भित्रबाट फाइन्ड it out, हुन्छ नि, हामी भित्रबाट फाइन्ड आउट गरौँ गाइस, हुँदैन, मेरो भाइ बहिनीहरू।
हो, हो।
चिजहरू आफूभित्रबाट फाइन्ड आउट गरौँ अनि आफूलाई विश्वास राखौँ। अनि अब तपाईँले केही विचार दिँदै हुनुहुन्छ र मान्छेले कसैले होइन नि भन्छ भने, उसले होइन भनेको पछाडिपट्टि के चाहिँ हो त उसले भनिदिन्छ भने चाहिँ उसको कुरा सुनौँ क्या।
सुन्नु।
तर यत्तिकै होइन नि मात्रै भनिदिन्छ, तैँले सिरियसली गरेको कामहरूलाई भने, उसले रिजन दिँदैन भने त्यसलाई छोडिदिउँ, let it be, हुन्छ नि, आफ्नो काम गरिराखौँ क्या।
हो।
तर कसैले त्यो भएन भन्छ र कसरी हुन्छ भनिदिने चिज भनिदिन्छ भने चाहिँ सुन्नुपर्छ त्यसलाई।
एकदम।
होइन, नत्र भए चाहिँ भनिरहने मान्छेहरूले भनेर डिस्ट्र्याक्ट भइरहनु हुँदैन, किनभने मान्छेहरूको देखेपछि एउटा विचार दिइहाल्छ नि मान्छेले, जे पनि देखेपछि। अनि अब त्यो कुन विचारले तँलाई कति म्याटर गर्छ भनेर आफूमा हुनु पर्यो, होइन?
मान्छेको नेचर नै हो त्यो। हो, हो।
अनि मेन कुरा अरूले तैँले गर्न सक्दैन, सक्छस् भनेको भरमा हुँदैन क्या, आफूलाई थाहा हुनु पर्यो क्या, मैले गर्छु कि गर्दिनँ।
राइट।
कतिवटा चिजहरू कस्तो पनि हुने रहेछ दाइ भने, मैले यो चिजहरू हुन्छ, यसरी गर्छु भनेर निस्किन्छु नि त, तर त्यसको लागि उदाहरण दिनको लागि अगाडि एक्जिस्ट नै गरेको हुँदैन क्या त्यो चिजहरू। यसलाई हेर त, यो भएको छ भन्नको लागि उदाहरणै छैन भनेपछि कतिवटा चिजहरू चाहिँ आफूले नै इनिसिएट गर्नुपर्ने पनि हुँदो रहेछ क्या संसारमा। त्यो चिजहरू खोइ त हामीले त कहिले देखेको छैन, बुझेकै छैन, तैँले कहाँबाट थाहा पाइस् भन्दैछन् भने एउटा कुरा के हुनसक्छ त्यहाँ पोसिबिलिटी भने, त्यसो भए त्यो चिज जुनको बारेमा कुरा गर्दैछ त्यसलाई यो सोसाइटीमा ल्याउने, यो मान्छेहरूसँग इन्टरेक्ट गराउने, बुझाउने चाहिँ म चाहिँ रहेछु क्या। म जन्मेकै थिइनँ रहेछु, त्यही भएर त्यो चिजको कुरै भएको छैन क्या यहाँनिर।
ओके।
बुझ्नु भएन? त्यो चिजहरू अब चाहिँ बुझ्नेवाला छन्, किनभने म त्यसलाई बुझाउनलाई लागिरहेको छु क्या। मभन्दा अगाडि यो चिजहरूलाई बुझाउनलाई कोही आएकै थिएन रहेछन् क्या। भनेपछि यो चिज मबाट स्टार्ट हुन लागिरहेछ भनेपछि मान्छेले कहाँ विश्वास गर्छ त दाइ? हिजो अस्ति भर्खर जन्मेको यो फुच्चे, यसले यसले आफै, जस्तो मैले अस्ति एउटा सानो दाइ इम्पोर्टेन्ट कुरा कस्तो भयो भने, यो होल म्युजिक सिन हुन्छ नि, ड्रगले बिग्रिरहेछ, कति धेरै चिजहरू भइरहेछ नि त।
पहिलोचोटि सुनिएको हुन्छ।
अनि तँ चाहिँ कस्तो खालको एकहोरो आँधो म्युजिसियन हो क्या, हुन्छ नि, कलाकारहरू पनि धेरै छ त भन्यो क्या मलाई। अनि मैले के भनेँ भने, मैले अहिले मात्रै म्युजिक गरिरहेको होइन क्या, खासमा म म्युजिक यो तरिकाले गरिरहेको छु कि हाम्रो एन्सेस्टरहरूले यति बेरसम्म बोकेर आएको चिजहरू चाहिँ हाम्रो जेनेरेसनलाई ह्यान्डओभर गर्छ क्या।
ओके।
अनि this is how it goes. अनि मैले यो चिजहरू मेरो अर्को जेनेरेसनलाई ह्यान्डओभर गर्छु, उसले यसरी ह्यान्डओभर गर्दै जान्छ क्या हाम्रो म्युजिकल चिजहरू क्या।
ओके।
हाम्रो एन्सेस्टरहरूले मलाई ह्यान्डओभर गरिरहेको हो। मैले 20 वर्ष अगाडि, 20 वर्ष अगाडिदेखि म्युजिक गरिरहेको होइन क्या।
It is coming from DNA, you mean?
मैले रियलाइज चाहिँ यति बेला गरेको हो। अनि त्यो चिज चाहिँ हाम्रो एन्सेस्टरहरूले उहिले कति मिलियन इयर्स अगाडि, 1000 इयर्स अगाडिदेखि गरेर पास हान्दै हान्दै, जेनेरेसन पास हान्दै लिएर आएको थिए। यो पोइन्टमा आउँदाखेरि चाहिँ यो चिजलाई निहालेर देख्ने अनि हात लिने म एकजना भएछु क्या।
अच्छा।
अनि मेरो हातमा आयो, एन्सेस्टरले मलाई दिएको छ यो जिम्मा भन्दाखेरि दाइ, त्यो मैले फिल गरेर मैले दिइरहेको छ मलाई एन्सेस्टरले भनेर हो नि त, मेरो जिम्मामा दिएको छ भन्दैछु नि त। किनभने अरू त रेडी नै छैन, no one is ready to hold that.
हो नि, हो नि, हो।
कसैलाई अन्दाजै छैन। अनि के भन्यो भने दाइ मलाई भने, भनेपछि यो सब होल संसारको तँलाई जिम्मा दिएको छ होइन त भनिदिरहेको क्या दाइ। अनि मैले के भन्नु पर्यो भने, त्यस्तै त भनेको होइन, तर एकछिन सोचेको, मैले के भने भने, अँ क्या, अब मलाई जिम्मा दिएको छ क्या एन्सेस्टरहरूले। सुरुमा उसले सोध्दै गर्दाखेरि चाहिँ अरे तँलाई मात्रै छोडेर जान्छ यहाँ भने जस्तो कुरा गर्दै थियो। म पनि अल्मलिएँ क्या एकछिन। एकछिन विचार गरेको त हो त, मलाई त छोडेर गएको छ त। एन्सेस्टरहरूले मलाई छोडेको रहेछ क्या, यो जेनेरेसनको एकजना म पनि हुँ क्या यो चिजलाई बुझाउने। अब अर्को जेनेरेसनलाई यो चिज ह्यान्डओभर गर्छु भने लेजिट क्या, इम्प्रोभाइज नगरिकन जे एन्सेस्टरले दिएको थियो त्यही चिज अर्कोलाई मैले ह्यान्डओभर गर्छु भने एउटा ब्रिज त चाहियो नि त दाइ। यो जेनेरेसनको चाहिँ एकजना म हुँ रहेछु क्या त्यो ब्रिज, हुँदैन। आफूले त्यो चाहिँ रियलाइज गरेँ, फिल भयो क्या मलाई। भनेपछि अब अर्को साथी पनि छैन क्या मेरो, हुँदैन। भनेपछि मैले अब केटाहरूलाई भन्नुपर्छ, बुझाउनुपर्छ, हुन्छ नि। अनि म मेरो भाइ बहिनीहरूलाई बुझाउँदैछु, भन्दैछु, अनि उनीहरूलाई चाहिँ you should be capable of, हुन्छ नि, take that shit, हुन्छ नि, after your brothers, elder brothers and uncles, they're not gonna be here for, हुन्छ नि, अलवेज। त्यति बेला उनीहरू नहुँदा तिमीहरूलाई ह्यान्डओभर गर्दैछ नि, तिमीहरूले सम्हालेर अर्कोलाई दिनुपर्छ क्या।
राइट।
हुन्छ नि, यो हो दाइ खासमा मेरो चाहिँ मोटिभ, हुन्छ नि। यो चिजलाई चाहिँ यहाँ पछाडि बोकेर चाहिँ म मेरो कामहरू गरिरहेको छु क्या। अनि मलाई त ठाडै क्वेसन आयो नि दाइ, यत्रो संसारमा 8 बिलियन भन्दा धेरै मान्छे छ, एन्सेस्टरले तँलाई नै चाहिँ जिम्मा दियो भनेर मलाई ठाडै भन्यो क्या मान्छेहरूले। अल्मलेँ नि दाइ म त एकछिन, हो त है साँच्चै, यति धेरै छ त, मलाई मात्रै दियो भनेर त मैले त ठुलो कुरा गरेँ जस्तो हुन्छ। निहालेको त भरे हो त, अनि अरूले गरेको छैन भने जस्तो मलाई त छोडिदिएको रहेछ नि।
हो।
त्यसो भए I'll make you guys understand. हुन्छ नि।
True. True shit.
अहिले देखिरहेको छैन होला, तर होल्ड अन, हुन्छ नि। 5 इयर्स अगाडि जे गर्छु भनेर 2025 हुँदा जे गर्छु भनेर 2020मा बोल्दै थिएँ, त्यति बेला पनि हुँदैन भन्दै थियो तिमीहरू, तर 25 हुँदा त्यो चिजहरू भइरहेको छ।
भइरहेछ।
I'm witnessing this भनेपछि 2030 हुँदा जे हुनेवाला छ, मैले जे गर्नेवाला छु, त्यो त मैले अहिले भन्न सक्छु, मैले अन्दाज लगाउन सक्छु क्या।
हो नि।
अरूलाई अविश्वास लागे पनि मलाई विश्वास छ, किनभने I'm the one to do that shit, हुन्छ नि। I'll make that happen.
हो।
हुन्छ नि, यही अपर्च्युनिटी लागिरहेको दाइ।
हाम्रो कविले भन्न खोजेको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ एन्सेस्टर्सले इन्फर्मेसन कसरी चाहिँ यो जेनेरेसनलाई पास गर्छ त भन्दाखेरि थ्रु डिएनए, because हाम्रो डिएनएमा चाहिँ इन्फर्मेसन पास हुन्छ क्या। सो that कविले भन्न खोजेको त्यति बेलाको कुराहरू चाहिँ यो डिएनए थ्रु चाहिँ he is getting it. अब फेरि त्यही हाम्रो आउने भावी फ्युचरमाको, होइन, उनीहरूलाई जान्छ यो कुरा थ्रु डिएनए। सो इन्फर्मेसन हामीले त्यसरी लिँदा रहेछौँ क्या खास हाम्रो, होइन, राख्नलाई।
जस्तै अब फिजिकल्ली नै पनि दाइ, जस्तै ओरल ट्रेन्ड भन्छ क्या, एउटा ओरल हुन्छ नि, AURL। त्यो चाहिँ कस्तो भने ओरल भन्दैन?
ओरल।
जस्तै अब चिजहरू ट्रान्सफर्म हुँदै जान्छ नि दाइ, त्यो एउटा टिचर अनि डिसाइपलवाला एउटा ट्रेन्ड हुन्थ्यो पहिला, गुरु चेला, गुरुले चेलालाई भन्थ्यो अनि उसले अर्को चेलालाई भन्थ्यो, यस्तरी छ नि दाइ। यो हिसाबले पनि ह्यान्डओभर भइरहेको हुन्छ
जति बेलामा चाहिँ कागज र लिपि मतलब लेख्ने चलन थिएन, त्यति बेलामा वर्ड टु वर्ड,
हो, त्यो भनेको वर्ड टु वर्ड यसरी हो, यसरी अब यो हाम्रो के भन्छ अगाडिबाट एन्सेस्टरहरूले चाहिँ यो तरिकाले चाहिँ हामीलाई पास गर्दैछ क्या चिजहरू, हुन्छ नि।
गुरु शिक्षाको चलन थियो।
डिएनएमा त we carry that shit, हुँदैन? अनि त्योभन्दा बाहिर फिजिकल्ली पनि ओरली दिइरहेछ चिजहरू, ओरली भइरहेछ कतिवटा चिजहरू, हुन्छ नि। जेनेरेसन बाई जेनेरेसन त्यसरी पास भइरहेछ। अनि अब त्यसरी हुँदो रहेछ।
ओ, बाइ the way, सरी, म एक कुरा काटेँ। हिजो मैले, हिजो अर अस्तिको बिचमा एउटा सपना देखेको छु राति।
हजुर।
जुन सपनामा चाहिँ मलाई एउटा कम्पोजिसन आएको छ ब्रदर, तर मैले मेमोराइज चाहिँ गरेको छैन। तर त्यो कम्पोजिसन अति नै युनिक छ है ब्रो, एकदमै गाउँले टाइपको एउटा टिपिकल एउटा थेगो, मतलब एउटा मेलोडी छ।
हजुर।
जुन मेलोडी चाहिँ मैले चाहिँ अहिले क्याच गर्न सकिरहेको छैन, तर मलाई ड्रिममा चाहिँ आइसक्यो brother.
Okay.
So probably I should work on that.
Yes, you should दाइ।
है, है?
हो, या, यो हुन्छ नि, you got that point. हो, you should दाइ। भनेको त्यो कन्सियसली बस्दाखेरि हाम्रो दिमागमा जे जे आउँछ, त्यो त हामीले देखिरहेको चिजहरू हो नि त दाइ। सबकन्सियस माइन्डमा चाहिँ त्यो कति धेरै चिजहरू सेभ भएको छ कि दाइ, हुन्छ नि, एकदमै अर्थपूर्ण मिनिङफुल चिजहरू सेभ भएको छ कि त्यो चाहिँ if you try to, हुन्छ नि, ब्रिङ it out, त्यो चाहिँ तपाईँले मात्रै सक्नुहुन्छ क्या।
एक्सप्लोर गर्नु
किनभने तपाईँको भित्रको चिजहरू हो क्या त्यो, हुन्छ नि, सबकन्सियस तपाईँको भित्रको साइडमा, तपाईँको मात्रै होइन, we, every one of us, होइन, हामी सबैकोमा हुन्छ त्यो।
हो, हो।
त्यो अनि कन्सियसली गरिरहेको चिजहरू र सबकन्सियसली पक्रिरहेको चिजहरू अलिक फरक नै हुन्छन् क्या। अनि क्रिएटिभ चिजहरू खासमा यसो मलाई विचार गर्दा अलिकति सबकन्सियस माइन्डमै बन्छ होला क्रिएटिभ चिजहरू जस्तो लाग्छ क्या मलाई, फुल्ली कन्सियस माइन्डमा भन्दा पनि।
ट्रु, एकदमै।
किनभने त्यो चिजको लागि डेडिकेटेड भएर गर्नुपर्ने हुन्छ नि त। त्यसो भएपछि त कन्सियस हुन सकेन नि त दाइ।
केटाहरूले नबुझेर दुईजनाले विड हानेर बस्यो भन्ठानिरह होला हामीलाई।
हामी यस्तै खालको है।
हामी, we are not in any ऊ है, guys, not in, we are totally fresh है। हामी एकदमै, एकदमै, एकदमै अन्डरस्ट्यान्डिङ लेभलमा हामी कुरा गर्दैछौँ। कतिलाई पचेन भने चाहिँ प्लिज कमेन्टमा त्यो चाहिँ नलेख्नु होला। यिनीहरू हिजो कि अस्ति मलाई ए, दुईजना गजेडी भेटेछन् दिइरहेको थियो मलाई एउटा कुन कुन कमेन्टमा यार।
त्यस्तै आउँछ क्या दाइ।
म टुवा क्या यार।
अहिले हजुरले भन्दै गर्दाखेरि मलाई पनि हो जस्तो लाग्दिरहेको क्या, हुन्छ नि। कुरा सुनेर त के गाँजा खाएर बसेर गफ गरिसक्यो केटाहरू भने जस्तो क्या। तर होइन, होइन, बी स्योर हुन्छ नि।
अहिले हामीले सिरियसली नै we want to do, किनभने पडकास्ट गर्नुपर्छ भनेर मैले हल्ला फैलाएकै कति महिना भइसक्यो। अनि पहिला चाहिँ क्याम्पर रेडी होस् भनिरहेको थिएँ। क्याम्पर रेडी भएपछि पनि एज अ फर्स्ट चाहिँ म कवि ब्रोसँग किन गर्दैछु भन्दाखेरि चाहिँ मैले कवि ब्रोसँग 1 विकभन्दा अगाडिदेखि नै टाइम मागिरहेको थिएँ। अनि ब्रो चाहिँ आज नपत्याउने हिसाबमा आइपुगेका रहेछन्, होइन? ल दाइ भन्ने बित्तिकै गएर ल ब्रो यहाँ आउनु पर्यो ब्रो भनेर तानेर, जस्ट कुनै पनि कुरा सेटअप थिएन गाइज, मैले जस्ट 5 मिनट्समा सेटअप गरेर चाहिँ we are here. अनि I hope तपाईँहरूले मन पराउनु भयो होला हाम्रो एउटा सानो कन्भर्सेसन, होइन? सानो भन्दा भन्दै कति? 59।
It's 1 hour.
1 hour भएछ। सो, अरू केही सम्झिनु छ? लाइक, केही बिर्से जस्तो लागिरहेछ केही?
मतलब त्यस्तो बिर्से जस्तो त केही पनि लागेको छैन।
छैन।
त्यही हो, अब अहिले यति बेला चाहिँ हाम्रो अडियन्सहरूलाई के चाहिँ भनिदिउँ त्यसो भयो भने, अहिले धेरैजनाले मलाई ऱ्यापर भनेर चिनिरहेछन् क्या दाइ। ऱ्यापर कवि रेथ भनेर।
ओके।
अनि म त्यो होइन चाहिँ भन्दिनँ, तर खासमा कवि रेथ is a lyricist खासमा चाहिँ।
Okay. You wanna call yourself
I want you people to understand that, होइन? कतिजनाले के लेखेको तैँले यो ऱ्याप, पागल जस्तो ऱ्याप हान्छस् त, साइको जस्तो मुखसुख झार्छस्, के के भन्छ। त्यो मात्रै होइन, मेरो म्युजिकलिटीहरू अलिक धेरै नै छन् चिजहरू। अर्कै अर्कै सिरियसनेसको लेभलमा छ क्या, अर्कै अर्कै चिजहरू हुन्छ नि।
राइट।
सो के भन्छ, अब कसैले सुन्दै हुनुहुन्छ, मेरो गीतहरू हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो हुन्छ नि, ब्ल्याक त जज नगरिहालिदिनु होला, हुँदैन? अलिकति चिजहरू सुन्दै जाउँ। अनि त्यही हो, अब चिजहरू आउँदैछ, अनि अलिकति सिरियसली नै लागिरहेछ अहिले यति बेला। अनि अब मलाई ऱ्यापर भनेर चिन्नेहरूको लागि त ऱ्याप त अभियसली आइहाल्छ, तर अब त्योभन्दा अरू पनि आइडेन्टिटिजहरू छन् मेरो, हुँदैन। I'm not just a rapper, खासमा I'm a lyricist अनि म क्लासिकल म्युजिक पनि गर्छु।
Since you are struggling so much into music, would you like to work on like movies मा already you are working, होइन त?
A lot of things are going on हुन्छ नि। मुभिजमा त मैले त्यसै डिरेक्टली भन्दा पनि मुभिजको ब्याकग्राउन्ड स्कोरिङको कामहरू भइराख्दा हाम्रो सौरभ भन्ने दाइ हुनुहुन्छ एकजना, एनेक्स मस भन्ने भाइ छ, उनीहरूसँग हुँदाखेरि just I have seen things हुन्छ नि, how it goes भनेर।
अच्छा।
त्यो फोली आर्ट के केहरू हुन्छ नि दाइ, त्यो साउन्डहरू हो, त्यस्तो चिजहरू मलाई थाहा थिएन क्या मलाई। Just I have seen things हुन्छ नि त्यहाँ भएकोले गर्दाखेरि I have experienced some things about it अनि I have contributed a little अनि अझै पनि I will contribute on those things।
ए है?
अनि त्यही हो, अब हाम्रो गीतहरू अझै आउँदैछ। अनि अब अघि पनि भन्दै थिएँ म, मलाई ऱ्यापर भनेर चिन्नेहरूको लागि चाहिँ मेरो ब्यान्ड आउँदैछ। अब मेरो ब्यान्डले चाहिँ या अँ दाइ, अब मेरो ब्यान्ड आउँदैछ भनेको।
You're coming with the band, rock band साँच्ची नै? आमामा, गिटारिस्ट, ड्रमर सबै?
येप, गिटारिस्ट ड्रमरहरूसँगै आउँदैछ। अनि मान्छेहरू confuse होला दाइ, हुन्छ नि, कन्फ्युज हुन्छ होला मान्छे, यो पनि त्यो पनि त्यो पनि भन्दैछ।
Sounds interesting है।
खासमा त्यस्तै धेरै केही पनि होइन, मेरो ब्यान्ड आउँदैछ। ब्यान्डको नाम चाहिँ कबी रेथ एन्ड the फ्याग हो क्या दाइ। फ्याग भनेको एफएजी, चुरोट हुन्छ नि, कबी रेथ एन्ड the फ्याग हो क्या।
FAV. FAG. Fag. Fag, and the fag.
अनि अब हाम्रो नर्मल्ली हरेक रक्सी खाए पनि के खाए पनि के भन्छ, हरेक एभ्री त्यो केमिकल स्टफ्सहरू छ नि, जेसँग पनि चुरोट चाहिँ हुन्छ नि त सँगै। अनि अब Kabir Reth is new chemical in the town भने जस्तो हो क्या।
And that is fag.
Yeah, that is with fag क्या, कबीर Reth with a fag हुँदैन, जस्तै अब टी चिया र चुरोट भने जस्तो क्या।
Okay. With the fag.
कबीर रेथ चाहिँ एउटा हुन्छ नि, it's a new chemical in the town भनिनँ मैले। अनि अब हो त्यो सेन्समा चाहिँ कबीर रेथ एन्ड the फ्याग भनेर राखेको हो हुन्छ नि। अनि अब हाम्रो ब्यान्डको पनि चिजहरू आउँदैछ अलिअलि भने त्यसमा चाहिँ मेरो आफूले पर्सनल्ली पहिला वर्कआउट गरेको चिजहरूलाई ब्यान्डसँग काम गरेर हुन्छ नि, म्युजिसियनहरू भेला पारेर म त्यसमा वर्कआउट गर्दैछु। मेरो अब चाँडै आउने भनेको ब्यान्डसँग प्रोडक्ट आउँदैछ स्टफहरू। अनि त्यसपछि चाहिँ I'm gonna be with that band अलिक लामो टाइमसम्म।
Okay. तर the album you did without band, right?
अनि Album चाहिँ ट्र्याप मेटल एल्बम हो, त्यो चाहिँ ब्यान्ड बिना गरेको थियो, गिटारको पार्टहरू त्यहाँ म्युजिसियनहरूले हालिदिएको थियो।
ए ब्यान्ड बिना। So you're working on second album.
होइन दाइ, त्यही एल्बम पनि बजाउँछौँ क्या हामी। अब चाहिँ त्यो ट्र्याप मेटल एल्बम चाहिँ म ब्यान्डसँग बजाउनलाई हामी अहिले प्रिपेयर गर्दैछ। अनि त्योभन्दा पछाडि चाहिँ हाम्रो ब्यान्डको चाहिँ के हुन्छ त भन्दा अबको पछाडिको म्युजिकहरूको लागि वर्कआउट गर्दैछौँ हामी, रेडी गर्दैछौँ त्यो म्युजिकहरू।
Okay.
अनि अगाडिको त्यो ट्र्याप मेटल चाहिँ हामी ज्याम गरेर रेडी बनाउँदैछौँ क्या अहिले, त्यो पर्फर्म गर्दै गर्छौँ। अनि खबरदार एल्बमलाई चाहिँ ब्यान्डसँग गर्दैछु क्या दाइ अहिले म, ट्र्याप मेटल एल्बम छ नि, त्यो चाहिँ मेरो यो ब्यान्डसँग गर्दैछु अहिले।
Very nice.
अनि योसँग प्रेजेन्ट गर्दा गर्दै हाम्रो ब्यान्डको ओरिजिनल स्टफहरू पनि साइड बाई साइड बन्दैछ क्या, बुझ्नुभयो होला सायद।
Okay, so ब्यान्ड भन्न खोजेको चाहिँ स्टेज पर्फर्मेन्सको लागि चाहिँ you're getting ready with the band.
येप, त्यो एल्बम चाहिँ अलरेडी हुन्छ नि युट्युबमा चाहिँ आइसकेको छ खबरदार भन्ने एल्बम।
So स्टेजमा सोलो नजाने।
सोलो नजाने दाइ, स्टेजमा म एक्लै ऱ्याप हान्न नजाने बिट बजाएर, म के भन्छ ब्यान्ड नै लिएर जाने।
Nice, nice, nice.
अनि ट्र्याप मेटल छ नि भने त त्यो चिजहरू रेडी भइरहेछ, त्यो हान्दै बजाउँदै गर्छौँ हामी यहाँ स्टेजमा।
Oh wow, that will be amazing है, मलाई बवाल लागिरहेछ गाइस, सोच्दा।
त्यो हान्दै गर्दाखेरि अनि त्यो हान्दै गर्दा त्यसको पछाडि चाहिँ अब वर्कआउट हुँदै हुन्छ नि त अरू, त्यो चाहिँ अब हाम्रो ब्यान्डवाला काइन्ड अफ म्युजिक चाहिँ त्यहाँ काम गर्दैछौँ। अहिले चाहिँ खबरदार एल्बम बजाउने हो ब्यान्डसँग चाहिँ मैले होइन। अनि यो चाहिँ अब 10-12 दिन पछाडिदेखि स्टार्ट हुन्छ दाइ, म पर्फर्म गर्न थाल्छु होइन, बाहिर पबहरूतिर हुन्छ नि, यसरी कुरा गरिरहेछ क्या।
ए हो, ए नाइस, नाइस, नाइस।
अनि अब त्यही हो दाइ, ऱ्यापर भनेर कतिजनाले अब चिन्नुहुन्छ नि त, ऱ्यापरको मात्रै ट्याग दिएर मलाई त्यतिमा नथन्काउनु हुन्छ नि, किनभने म अरू पनि धेरै चिजहरू गर्दैछु हुँदैन। अनि अब एउटा lyricist, rapper is a lyricist, तर every lyricist is not a rapper नि त दाइ होइन।
हो
Every rapper is a lyricist, तर every lyricist is not a rapper क्या।
हो।
अनि तर I'm a lyricist and I'm a rapper too हुँदैन। अनि योभन्दा बाहेक पनि a lot of things are going on.
You do sing melody lines.
Yeah, I sing melody line, I compose melody lines दाइ,
अघि मेलोडी लाइन सुनिसक्यो, एकदम मिठो लागेको छ।
हुँदै भने। अनि yeah, this is how it goes. अनि अब यसरी नै चलिरहेछ। अनि लभ you everyone, तपाईँहरूको मायाले गर्दाखेरि पनि हो यहाँसम्म बस्न सकिरहेको हुन्छ नि।
नाइस।
अनि अब चाहिँ के चाहिँ हो भने अलि रेला चाहिँ धेरै हुन दिँदैन जस्तो लाग्छ क्या सिनमा हुन्छ नि त, किन धेरै रेलाहरू भइसकेको छ नि त अगाडि पनि।
हो हो हो।
भर्सक चाहिँ त्यो रेला खेलाचीहरू भइरहेछ नि यहाँ यो सिरियस चिजहरूलाई लिएर, त्योहरू नदिनको लागि के गर्नुपर्ने हो, हाम्रो जेनेरेसनलाई कसरी अवेर गराउनु पर्ने हो, हाम्रो म्युजिकल कलिग्सहरूलाई कतिवटा चिजहरू भन्नुपर्ने हो हुन्छ नि, हामी सेयर गर्नुपर्ने हो, त्यतातिर इफोर्ट लागिरहेछ क्या दाइ म चाहिँ पर्सनल्ली।
हो, एकदमै।
अनि सायदै अबको 5 वर्ष जति बित्दै गर्दाखेरि हाम्रो यो आर्टलाई लिएर हुन्छ नि पर्सिभ गर्ने सर्टेन धेरै चिज नभए पनि, त्यत्रो धेरै चेन्जेस नभए पनि केही चिजहरू त हामी अलिकति बुझ्ने बनाउन सक्छौँ कि त्यसको लागि इफोर्ट लाउँ हुन्छ नि। Art is so important, not just हुन्छ नि in entertaining way or like making money हुँदैन, त्यसले it's kind of spiritual thing पनि हुन्छ नि, यसले हाम्रो जिन्दगीमा फरक पार्ने चिज हो यो, मतलब हुन्छ नि अलिक ब्रोडली यो चिजहरूलाई हेरेर लाने।
हो
गीत बजाएर नाच्नलाई मात्रै गीत बनिन्छ भन्ने छ नि त धेरैलाई, होइन क्या भन्छ नि।
अलिकति ब्रोड अप्रोचहरू लिएर जाँदैछौँ हामी। अनि अब अघि हजुरले केही छुटेको त छैन नि भन्नुभयो नि त, अब छुटेको छैन भन्दा पनि यहाँ खासै धेरै चिजहरू नै समेट्नै भ्याइएको छैन क्या। चिजहरू धेरै छुट्यो। That means अब हामी अर्कोचोटि अर्कोचोटि पनि कुराहरू गर्दै लान्छौँ दाइ, हुँदैन?
True, true.
हाम्रो कुरा अहिले चाहिँ, हाम्रो गफ आज यहाँ जति जे जे भयो, यतिमै चाहिँ सकिँदैन। अनि यो सबै गफमा सीमित पनि छैन फेरि दाइ।
छैन, हो।
साइड बाई साइड हुन्छ नि, I am personally, I'm working on हुँदैन, हजुर पनि गर्दै हुनुहुन्छ।
हो नि।
Yeah, that's it, हो नि दाइ। अनि अबको सर्टेन टाइम पछाडि यो चिजहरूलाई अझै लेजिट रूपमा म प्रेजेन्ट गर्नलाई अझै रेडी हुन्छ, किनभने I'm gonna experience those things, हुँदैन? अनि त्यही हो, अहिले चाहिँ एकदमै deep in the industry हुन्छ नि, बसेर गरिरहेको छु म। त्यही हो दाइ।
हाम्रो आउट अफ भ्यालीको, होइन, आउट अफ सिटिज भन्छु म, काठमाडौँ मात्रै होइन, पोखरा सिटिज, आउट अफ सिटिज, गाउँघरमा पनि त आर्टिस्टहरू होलान्, ऱ्यापर्सहरू होलान्, होइन, नयाँ ब्लड लाइनहरू होलान्, होइन? तिनीहरूलाई चाहिँ what would you like to say, like कसरी चाहिँ तिनीहरू आउनुपर्छ होला मेन स्ट्रिममा, लाइक आउनलाई के गर्नुपर्छ होला, होइन?
स्पेसिफिक ऱ्यापर्सहरूको केसमा कि दाइ, एज अ होल आर्टिस्टहरू जति पनि म्युजिसियनहरू?
हुन्छ नि, अब लाइक कति डाँडाकाँडामा पनि ऱ्यापरहरू होलान्, म्युजिसियन्स होलान्, होइन? लाइक कसरी उनीहरू आउन सक्छन् है? किनभने आउनलाई त सिटीमै आउनु पर्यो नि त, रेकर्डिङ गर्नलाई त।
यसको लागि चाहिँ नि दाइ, के भन्छ, त्यो जो जो गाउँमा छ, जसलाई हुन्छ नि आफूभित्र एउटा आर्टिस्ट छ जस्तो फिल हुन्छ, उनीहरूले सबैभन्दा मेन कुरा चाहिँ दाइ आफू इच्छा शक्ति भन्छ नि दाइ, will power.
Will power. It's very
इच्छा शक्ति। अब त्यो मान्छेहरूको लागि एउटा उदाहरण बन्नको लागि म यहाँ छु क्या, किनभने म आफै इलाममा हुन्छ नि दाइ, म जन्मेको ठाउँ, अघि हजुरले कैलाली भने जस्तो कहाँ परामा जन्मेको हो क्या दाइ म, हुन्छ नि। म जन्मेको ठाउँमा भर्खर गाडी पुग्दैछ क्या खासमा। अनि तर त्यहाँको मान्छेले अहिले यति सोचेर यति वर्कआउट गर्न सक्छ, यति हुन्छ भनेपछि होप राख्नु पर्यो क्या। म खासमा भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, आफूले डिमोटिभेटेड भएर बस्नु भएको छ, म त गरिब छु, यसले पो हुँदैन कि, त्यसले पो हुँदैन कि, आर्ट त छ तर फेरि गर्नु सकिरहेको छुइनँ, त्यसरी बस्ने सबैजनाको लागि चाहिँ म एउटा उदाहरण हो क्या। तपाईँले मनभित्रबाट चाहनुहुन्छ र if you really want to do it, होइन, you just keep on doing your thing क्या। समयले पे ब्याक गर्छ तपाईँलाई। अनि कसैलाई पनि खुट्टा ढोग्नु पर्दैन क्या खासमा।
पर्दैन।
आफूले आफूलाई दह्रो बनाउनको लागि के गर्नुपर्छ, टिचर पनि चाहिँदैन क्या खासमा दाइ।
है?
टिचर पनि चाहिँदैन क्या। आफूले चाहिँ मैले सिक्छु भन्ने चिज आफूलाई दृढ हुनु पर्यो क्या, भित्रबाट विश्वास हुन्छ नि। Believe in yourself भन्छु दाइ म त, मेन कुरै हुन्छ नि, अरू धेरै थोक भन्दा पनि।
Wherever you are, keep posting, होइन त?
त्यही भने, wherever you are हुन्छ नि, किप रियाज गरिराख हुन्छ नि, किप प्र्याक्टिसिङ, अनि किप मेकिङ योरसेल्फ हुन्छ नि अप क्या अब। किनभने अपर्च्युनिटी आउँछ र म गर्छु भनेर पर्खेर नबस्नु क्या। If you really want to do it, you be ready हुन्छ नि, एभ्री आवर जति बेला पनि तिमी त्यो चिज चाहिँ रेडी भएर बस कि अपर्च्युनिटीको अगाडि ढोका आउने बित्तिकै you open it अनि you go stand there and you present your shit हुन्छ नि, इन अ लेजिट वे क्या। त्यसको लागि चाहिँ तपाईँहरू आफू रेडी चाहिँ भइराख्नु पऱ्यो क्या जहिले पनि। समय आउँछ हुन्छ नि, ढिलो चाँडो हुँदैन।
It will knock your door, है? Actually,
opportunity will knock your door.
Knock your door.
If you are ready for that.
If you're ready for that.
मन मात्रै गरेको छ, वर्कआउट गरेको छैन भने अपर्च्युनिटी आउँछ, जान्छ, तिमी हेरा हेरै हुन्छ क्या। अनि त्यही हो।
So keep practicing, आफ्नो रियाज नछोड्नु, आफ्नो दृढ निश्चयता लिइरहनु र आफ्नो जहाँबाट हुन्छ, जेमा हुन्छ, पोस्ट गर्न थाल्नु, होइन? एक न एक दिन हामीले हेर्छौँ, सबले हेर्छन्, प्रड्युसर्सले हेर्छन्, they will call you.
अनि if you guys believe in us हुँदैन, जस्तै हजुरले पनि आफ्नो आफ्नो केही गर्नुभएको छ, मैले पनि मेरो जिन्दगीमा के गरेको छु, हामीसँग उनीहरूलाई, तपाईँहरूलाई विश्वास लाग्छ यदि भने, हामी एकदमै हार्डली भनिरहेको हो क्या। यो अहिले जे भन्दैछौँ हामी, हामी पनि त्यही थ्रुबाट आएर चाहिँ यहाँ उभिरहेको हो, त्यही भएर we're हुन्छ नि sharing these things to you.
हो नि।
अनि अर्को कुरा हुन्छ नि, तपाईँहरू आउँदै हुनुहुन्छ भने ढुक्कले तपाईँहरूको दाईहरू हामीहरू हो क्या यहाँनिर। We understand what you want to do हुन्छ नि। यहाँ अर्को ठुलो जेनेरेसन छ, बुझिदिँदैन हाम्रो भन्ने टेन्सन छैन क्या तपाईँहरूलाई।
लिनै पर्दैन।
त्यो लिन पर्दैन, तपाईँहरूको अगाडि हामी छौँ क्या यहाँनिर हुन्छ नि।
मान्नै पर्दैन, होइन? एकदम, एकदम।
हामी त्यो लोचा हुन दिँदैनौँ क्या भर्सक हुन्छ नि। अब तर अब you also हुन्छ नि, choose a good hand, जहाँ पाए त्यहीँ नजानु होइन, आफूलाई चाहिँ ध्यान दिनु अनि हुन्छ नि।
तर एकैछिन बाबा, एकछिन तानिदेऊ त त्यो टाइफुन ब्रो। तर believe in yourself अनि लाइक हुन्छ नि, मैले एकैछिन के भन्न लाथेँ भन्दाखेरि चाहिँ, without any hesitation you can call us है। हामीले जसरी हेल्प गर्न सक्छौँ त्यसरी गर्छौँ। कविले जसरी हेल्प गर्न सक्छ त्यसरी गरिदिन्छ, मैले कसरी गर्छु। अनि तर you should be very good है। त्यो 1 वर्ष अलिकति सिकेँ अनि 6 महिना सिकेको छु, त्यसपछि म रेडी भएँ भनेर That's not gonna work.
That's not gonna work हुन्छ नि। बाहनाहरू चिनि नै हालिन्छ क्या यहाँनिर भनेको।
एकदम, एकदम।
यो चिजलाई यति टाइम बिताएको छ कि यहाँनिर कसैले बाहना बनाउँदैछ हुन्छ नि, कोही प्रिटेन्ड गरेर उभिरहेछ भने नआउनु त्यसरी चाहिँ।
थाहा हुन्छ। हामीलाई एकदम थाहा हुन्छ
जस्ट बी रियल अनि, होइन, किनभने हामी त्यहाँ अनुहारमा हेरेर ए ठिकै छ भनिदिउँला, तर त्यस्तो भन्न मन छैन है खासमा, जे हो त्यो होइन भन्न मन छैन। सो बी रियल होइन, बी you, अनि आउनु हुन्छ नि। मैले क्या दाइ, पहिला 8-9 वर्ष अगाडितिर एक दुईजना हाम्रो यहाँ चलिरहेको आर्टिस्टहरूलाई मेसेज गरेको थिएँ क्या, रिप्लाई हानेको छैन क्या दाइ तिनीहरूले। सिरियस थिएँ क्या, I was so serious about it हुँदैन, रिप्लाई हानेको छैन दाइ। अनि त्यो मान्छेसँग मेरो भेट भइसक्यो अलरेडी, उसलाई थाहा छैन क्या त्यो मेसेज गर्ने यही हो भनेर। उसले मलाई रिप्लाई गरेको थिएन क्या दाइ।
थिएन।
उसले मलाई कङ्ग्रेट्स हानिसक्यो क्या, अँगालो मार्यौँ क्या अस्ति हामी हुँदैन, you're doing well भन्दै थियो क्या। So what I mean to say is, मैले फोन गरेको थिएँ क्या हाम्रो सिनको एक दुईजनाहरूलाई, मेसेज पठाएको थिएँ क्या, You guys.
बिग फेलाजहरूलाई।
अनि I was his audience क्या। अनि मैले उसलाई मेसेज पठाएको थिएँ क्या, I got things। त्यसरी मलाई मेरो भाइहरूको मेसेज आइरहेको हुन्छ क्या, दाइ, दाइ तपाईँ लेख्नु हुँदो रहेछ, यस्तो रहेछ, मेरो पनि सुनिदिनु न भनेर आउँछ क्या। अनि म केटाहरू भाइ पनि जतिले पनि पठाउँछ म सुन्छु क्या दाइ, म भनिदिन्छु क्या मैले भन्ने चिजहरू। जस्ट because मैले त्यसरी मेसेज गर्दाखेरि आजसम्म पनि मैले त्यो मान्छेको, त्यो आर्टिस्ट सेलिब्रिटी हो यहाँको, उसले आजसम्म पनि रिप्लाई गरेको छैन, उसलाई थाहा छैन त्यो मेसेज मैले गरेको भनेर। अनि त्यो मान्छेले मलाई मेरो चिजहरू हेरेर अस्ति आएर मसँग हात मिलाएर कङ्ग्रेट्स हानेर अँगालो मारेर गयो क्या। अनि I hope you understand what I mean.
एकदमै।
तपाईँ आफ्नो चिज गरिराख्नु भयो भने तपाईँलाई आफै आउँछ क्या कङ्ग्रेचुलेसन्स भन्न, हुन्छ नि, बधाई दिनलाई, हुन्छ नि। त्योसम्म गर्नुभएको छैन नि तपाईँले हजारवटा मेसेज पठाएर पनि यस्तै हुने रहेछ, अहिलेसम्म रिप्लाई पाएको छुइनँ मैले।
You will not get it. किन भन्दाखेरि यो एकदमै एउटा सिरियस कुरा हो कि तपाईँको ट्यालेन्ट हेरेर हामीले कल गर्नु र तपाईँले आफूले आफूलाई जबरजस्ती हामीलाई होइन गर्नुमा फरक पर्छ। सो that भन्छ नि, आफूसँग त्यो चिज छ भने अरूले खोजोस् भन्न खोजे हो क्या। एक्सप्लोर गरोस्, अरूले खोजोस्। बिकज हाम्रो क्याम्पर बनाउनुको तात्पर्य पनि त्यही थियो, होइन, कि हामीले चाहिँ ट्यालेन्टहरूलाई चाहिँ खोजौँ अधिराज्यभरि भनेर। सायद हामी यसको लागि लाग्छौँ पनि होला, होइन? अनि टाइम भयो भने, होइन,
I got it दाइ। भनेको अब अहिले हजुरले अहिले भन्न लाग्नु भएको स्टेटमेन्ट मैले सुनिसके जस्तो फिल भइदिरहेको क्या मलाई। Yes, I'm there for it क्या, मतलब बुझ्नु भएन? होइन, अहिले जे लाइन भन्न आँट्दै गर्दा मैले इन्टरप्ट हानेँ नि हजुरलाई। त्यसको लागि त अहिले भन्नुभएको छैन, तर I'm there for it दाइ। मतलब हुन्छ नि, बुझ्नु
भयो। This is called heart to heart connection है। अब हामीले बोल्नै पर्दैन क्या, अब हार्टले नै सब बुझिदिन्छ क्या। सो हामीले भन्न खोजेको कुरा चाहिँ यो हो कि तपाईँहरूले बुझ्नुभयो होला। And thank you so much for watching है। हामी धेरै नै भयो जस्तो छ, अलमोस्ट 1 घन्टा नाघेछ। हाम्रो के त्यही डिस्क्रिप्सनमा आउँछ हाम्रो ब्रदरको सबै चिजहरू।
मेरो नयाँ सङ पनि ड्रप हुँदैछ है, के साह्रो हल्ला भन्ने।
के साह्रो हल्ला? जुन हामीले फर्स्टमा सुनेको थियौँ।
अलिकति हानेको थियौँ। यो चाहिँ यो विक, अब यो विक भन्दा पनि अब यो कहिले अपलोड हुन्छ, यो भएपछि।
Okay, I'll share in my Instagram.
Okay, okay.
Follow my Instagram.
या, फलो हुन्छ नि। दाइकोमा पनि फलो गर्नु हुँदैन, अझ सब्सक्राइबहरू पक्कै पनि नगर्ने बाँकी छैन होला।
Instagram as well, होइन?
अँ दाइ।
छ, अफ कोर्स, आजकल भइहाल्छ।
डिटेल्सहरू आउँछ त्यहाँ, होइन? मलाई पनि फलो गर्नु हुन्छ नि, I'll give you some things, so important things हुन्छ नि, what I feel like that is important for us हुँदैन, I'll share with you guys. अनि त्यही हो, दाइकोमा पनि फलो गर्दै गर्नु, सब्सक्राइब गर्नु, के के गर्नु पर्ने सबै थोक गर्नु। Have a good time, love you all, stay tuned.
Yeah, है त, we'll see you soon. Thank you for watching.
Yeah.
Bye bye.
Bye bye. Fill your pot, fill your plot with diamonds. Still your hunger's never gonna die. Death will comes to you without a siren and kiss your ass with the last goodbye. Fill your pot, fill your pot with diamonds. Still your hunger's never gonna die. Death will comes to you without a siren and kiss your ass with the last goodbye. Well, life's like this. Yeah, life's like this. Psychedelic world disrupting peace of mind.
दिउ ए, दामी।
Yeah, this is called Psychedelic War. अनि, yeah.
Releasing soon?
Yeah, releasing soon. And we are working on this album.
Okay.
And the track name is Psychedelic War, and the album is Psychedelic Folk. And this is gonna be, हुन्छ नि, I think this is gonna be the very first यो के अरे psychedelic experimental album हाम्रो नेपालको कन्टेक्स्टमा।
Yes, history in Nepal.
Yeah, and Yeah.
Nice, nice.
Making साँच्चीकै नै हुन्छ।
है त, let's go for the podcast now.
Okay.